किरात राई पत्रकार संघको 17औं स्थापना दिवस समारोहका अध्यक्षता गरिरहनुभएका सङ्घका अध्यक्ष अवतार राईज्यू, यो कार्यक्रम गरिमामय कार्यक्रममा सहभागी भइरहनुभएका सङ्घका संस्थापक अध्यक्ष गणेश राईज्यू, जनजाति पत्रकार महासङ्घका अध्यक्ष गजोधन राईज्यू, वरिष्ठ पत्रकार साथै किरात राई यायाखाका केन्द्रीय उपाध्यक्ष हरिवंश किराँतज्यू लगायत मञ्चमा आसीन विभिन्न सङ्घ संस्था पूर्व पदाधिकारीज्यूहरू, त्यस्तै यो कार्यक्रममा सहभागी हुनुभएका तमाम आदरणीय पत्रकारज्यूहरू लगायत सबैमा म किरात राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवा प्रकट गर्न चाहन्छु। र किरात राई पत्रकार सङ्घको यो 17औं स्थापना दिवसको अवसरमा सङ्घका केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू र देश तथा विदेशमा रहनुभएका सक्रिय सबै पत्रकार, किरात राई पत्रकारहरूमा म हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। आज यो जो कार्यक्रम भइरहेको छ, अहिले यो देश प्राकृतिक रूपले एकदमै विपदमा छ र यो विषम परिस्थितिमा ज्यान गुमाउने समग्र नेपालीजनप्रति म भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। सँगसँगै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो परिस्थितिमा हामी सबैले आफ्नो ठाउँबाट मानवीय उद्धार, राहत र पुनर्निर्माणको काममा खटौँ म आग्रह पनि गर्न चाहन्छु। र किरात राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट हामीले यो विषम परिस्थितिमा आफ्नो ठाउँबाट मानवीय काममा जुट्नको लागि भनेर हामीले विज्ञप्ति जारी गरेर आह्वान पनि गरेका छौँ। सँगसँगै किरात राई यायाखा केन्द्रीय कार्य समितिका अध्यक्ष अहिले उहाँ एकदम जटिल चाहिँ एउटा रोगबाट ग्रसित भएर अहिले उपचार भई अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ। उहाँ त्यही कारणले गर्दा आउन नसक्नु भएको कारणले म यहाँहरूको अगाडि छु आज। उहाँको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस्तै वरिष्ठ उपाध्यक्ष पत्रकार यो पत्रकार सङ्घको हाल किरात राई यायाखा 5 थरको जिल्ला अध्यक्ष गणेश साम्पाङ जो बिरामी हुनुहुन्छ, म त उहाँ डिस्चार्ज भइसक्नुभयो भन्ने लागेको थियो, आज मात्रै थाहा पाएँ मैले उहाँ अझै हस्पिटलमा हुनुहुँदो रहेछ। उहाँको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँलाई जसरी आज यो पत्रकार सङ्घले एउटा मानवीय सेवा भावले तपाईँहरूले एउटा केही राहत दिने गरी आर्थिक सङ्कलन गर्दै हुनुहुन्छ, मैले आज थाहा पाएँ उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ र राहतको केही खाँचो पर्छ भन्ने कुरा आयो भन्ने जानकारी भयो। उहाँको लागि केही आर्थिक सहयोग चाहिँ हामी यायाखाको तर्फबाट पनि गर्नुपर्ने परिस्थिति देखिँदैछ। म मेरो व्यक्तिगत तर्फबाट पनि र यायाखाको तर्फबाट पनि हामी उहाँलाई केही आर्थिक सहयोग चाहिँ आवश्यक परेको खण्डमा हामी गर्नेछौँ। यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै अब रिता राई जो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ बान्तखिमको पनि सचिव हुनुहुन्छ, उहाँको आपा पितृवास हुनुभएको छ। म उहाँको आपाप्रति पूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा म समवेदना प्रकट गर्न चाहन्छु। आज किरात राई पत्रकार सङ्घले यसरी 17औं स्थापना दिवस मनाइरहँदाखेरि यहाँ संस्थापक अध्यक्ष लगायत संस्थापन समितिका पदाधिकारी सदस्य हुँदै आज यो 17औं वर्ष पार गरेर किरात राई पत्रकार संघ यो ठाउँमा आइपुग्दाखेरि स्थापना कालदेखि विभिन्न समयमा नेतृत्व गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएर किरात राई पत्रकार सङ्घलाई यो ठाउँमा ल्याउनको लागि आर्थिक, भौतिक, नैतिक योगदान गर्नुहुने, वैचारिक योगदान गर्नुहुने तमाम पत्रकारहरूलाई म सम्झन चाहन्छु र उहाँहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुन गइरहेको छ र देशभरि नै यो कार्यक्रम राम्रो रूपमा सफल हुनेछ भन्ने विश्वास पनि प्रकट गर्दै म शुभकामना पनि प्रकट गर्न चाहन्छु। यहाँहरूले आजको जुन यो 17औं स्थापना दिवसको नारा सञ्चारमा मातृभाषाको पहुँच भन्ने मुख्य नाराका साथ तपाईँले यो 17औं स्थापना दिवस मनाइरहनु भएको छ। हामीलाई थाहा छ यो देशमा यति धेरै सांस्कृतिक विविधता छ, तर यो सांस्कृतिक विविधतालाई संरक्षण गरेर, यो सांस्कृतिक विविधतालाई अन्तर्राष्ट्रियकरण गरेर चाहिँ यो देशमा सांस्कृतिक पर्यटनको विकास गरेर जानुपर्नेमा उल्टो हिजोको राज्य सत्ताले, लामो समयदेखिको राज्य सत्ताले र अहिले पनि भन्ने हो भने त्यो राज्य सत्ताको धङधङ्गी बोकेका, जो एकात्मकवादी चिन्तन बोकेका राज्य सत्तामा रहेका जो नेताहरू छन्, पार्टीहरूका नेतृत्वहरू छन्, त्यो कारणले गर्दाखेरि मातृभाषा जो जति मात्रामा संरक्षण प्रवर्धन हुनुपर्ने हो त्यो राज्यको तर्फबाट भइराखेको अवस्था छैन। तपाईँ हामीलाई थाहा छ, मातृभाषा बोल्दाखेरि हिजो हामीले विश्वको एकमात्र हिन्दू अधिराज्य भनेर यो देश जब हिन्दू धर्म सापेक्ष थियो, लामो समयदेखि यसरी यो मुलुकलाई चाहिँ शासन सत्ता चाहिँ धर्मको आडमा अगाडि बढाइरहँदाखेरि हामीले हाम्रो मातृभाषामा कुरा गर्दाखेरि मान्छे खाने भाषा नबोल है भनेर एउटा समाजमा भाष्य निर्माण गरिएको थियो, गाई खाने भाषा नबोल है भनेर एउटा भाष्य निर्माण गरिएको थियो। र मातृभाषा बोल्दाखेरि गाई खाए बराबर अपराध हुनु भनेको हिजोको राज्य सत्ता हुँदाखेरि मान्छे मार्नु बराबरकै अपराध थियो त्यो। र हामीले हाम्रो मातृभाषा बोल्दाखेरि गाई खाने बराबर अपराध, मातृभाषा बोल्दाखेरि मान्छे खाने बराबरको अपराध हुन्छ भन्ने खालको भाष्य निर्माण हिजोको राज्य सत्ता समाजले गरेको थियो। त्यो कारणले गर्दाखेरि मातृभाषाको संरक्षण प्रवर्धन गर्नु त फाल्टै परै जाओस्, बोलिराखिएको मातृभाषाहरूलाई पनि निमिट्यान्न गर्ने गरी राज्य सत्ताले विभिन्न प्रपञ्चहरू गर्यो र राज्य सत्ताका आडमा मातृभाषालाई चाहिँ प्रवर्धन संरक्षण गर्ने काम नगरिकन त्यसलाई सिद्ध्याउने काम राज्य सत्ताले हिजो गर्दै ल्यायो। मातृभाषा यस्तो हाम्रो सांस्कृतिक सम्पदा हो जो अहिले तुरुन्तै निर्माण गरेर निर्माण हुने कुरा होइन। यो हाम्रा पुर्खाहरूले हजारौँ वर्षदेखि बोल्दै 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 हस्तान्तरण पुस्तान्तरण हस्तान्तरण पुस्तान्तरण गर्दै आजको हाम्रो यो पुस्तासम्म केही बचे खुचेको मातृभाषाहरू हामी सामान्य बुझ्ने सामान्य बोल्ने अवस्थामा पुग्यौँ। अहिले हामीले राज्य लामो समय नेपालको सामाजिक राजनीतिक शैक्षिक आन्दोलनको जगमा यो राज्यको शासन सत्ता परिवर्तन भयो, धर्मनिरपेक्षता आयो, गणतन्त्र आयो, सङ्घीयतामा देश रूपान्तरण भयो। तर अहिले पनि मातृभाषाको संरक्षण प्रवर्धनको सन्दर्भमा हेर्ने हो भने अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्पष्ट व्यवस्था छ, कक्षा 12 सम्म स्थानीय सरकारले त्यसलाई हेर्ने, त्यसको नीति नियम बनाउने र त्यसमा पनि कक्षा 12 सम्मको पठन पाठनमा एउटा विषय एक नम्बरमा मातृभाषामा पठन पाठन गराउनुपर्छ भन्ने छ। दोस्रो नम्बरमा मातृभाषामा पठन पाठन गराउन सकिएन, विद्यार्थी छैन भने दोस्रो नम्बरमा चाहिँ के अरे स्थानीय पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने छ र त्यो सकिएन भने संस्कृत पढाउनुपर्छ भन्ने स्पष्ट रूपमा त्यो उल्लेख गरिएको छ। तर आज हामीले हेरौँ मातृभाषा पठन पाठनको अवस्था कस्तो छ त। भर्खरै मात्रै एक वर्ष जति अगाडि चाहिँ यो सदनमा, सङ्घीय सदनमा अहिले शिक्षा विधेयक दर्ता भएर छलफल चलिराखेको छ। 2028 सालपछि 52 वर्षमा, 51-52 वर्षमा बल्ल शिक्षा विधेयक चाहिँ के अरे सदनमा छलफल चलिराखेको छ प्रस्तुत भएर। तर मातृभाषा पठन पाठनको सन्दर्भमा हेर्नुहुन्छ भने एउटा 52 वर्षपछि यो देशको यत्रो आमूल परिवर्तनपछि चाहिँ दर्ता भएको चाहिँ शिक्षा विधेयकमा मातृभाषा पठन पाठन सम्बन्धी जो एउटा मुख्य व्यवस्था भनेको शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्छ भन्ने हुनुपर्ने थियो, त्यो अहिले पनि छैन। हामीले संसारमा मातृभाषाको पहुँच भनिरहँदाखेरि मातृभाषा संरक्षणको लागि त एक नम्बरमा मातृभाषामा पठन पाठन हुनु पर्यो होला नि त, तर मातृभाषामा पठन पाठन भएको अवस्था छैन र 52 वर्षपछि शिक्षा विधेयक प्रस्तुत हुँदा पनि त्यो व्यवस्था छैन। त्यो कारणले गर्दाखेरि किराँत राई लगायत किराँतजन्य संस्थाहरूले हामीले चाहिँ त्यसलाई संशोधन प्रस्ताव लाउनुपर्छ भनेर माननीयहरूलाई माननीयहरूलाई हामीले आग्रह गऱ्यौँ। संसदीय दलका नेताहरूलाई, सचेतकहरूलाई, मुख्य सचेतकहरूलाई, सभाको चाहिँ शिक्षा तथा स्वास्थ्य जो समिति छ त्यहाँभित्र गएर हामीले बहस गऱ्यौँ। 40-42 जना माननीयलाई हामीले चाहिँ इन्द्रेणीमा चाहिँ सहभागी गराएर हामीले छलफल चलायौँ। अब मातृभाषा पठन पाठन भयो भने मात्रै, मातृभाषा पठन पाठन भयो भने मात्रै मातृभाषा संरक्षण प्रवर्धन हुन्छ भनेर हामी लागेका छौँ। तर यो कति अब यसलाई छलफलको क्रममा छ, धेरै संशोधन प्रस्तावहरू चाहिँ हामीले अभियान चलाएपछि सदनमा दर्ता भएको छ, तर त्यो अब पारित हुने बेला अब हामीले हेर्न बाँकी छ। त्यसको लागि पनि पत्रकारहरूले पनि आफ्नो ठाउँबाट दबाब सृजना गर्नुपर्ने, लेख्नुपर्ने अवस्थाहरू आएको छ। अर्को मातृभाषाको संरक्षण प्रवर्धनको लागि अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ मातृभाषालाई सरकारी कामकाजको भाषाको रूपमा तिनै तहको सरकारले घोषणा गर्नुपर्ने हुन्छ। अहिले मातृभाषाको सन्दर्भमा राईभित्र भएको विविध मातृभाषाको सन्दर्भमा हेर्ने हो भने खोटाङको तुवाचुङ हरेसी तुवाचुङ नगरपालिकाले नगरपालिकाभित्र चामलिङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा, वडा नम्बर 1 र 2 लाई वाम्बुले मातृभाषाको सरकारी कामकाजको भाषाको रूपमा र 3 लाई तिलुङ राईको मातृभाषाको रूपमा चाहिँ त्यो क्षेत्रमा चलाउने गरी निर्णय गरेको अवस्था छ। तर त्यसलाई कार्यान्वयनको केही जटिलताहरू, प्रयोगको केही जटिलताहरू अझै पनि हामीले देखिराखेका छौँ। त्यस्तै अर्को भनेको धनकुटाको शहीदभूमि गाउँपालिकाले बान्तवा, छिलिङ र छुलुङ राई जातिभित्रको यो भाषाहरूलाई मातृभाषा सरकारी कामकाजको भाषाको रूपमा घोषणा त गरेको छ, तर त्यसको कार्यान्वयनको पाटो अझै घोषणा गरिसकेको अवस्था जति हुनुपर्ने त्यो नभइराखेको अवस्था छ। र हामीले सरकारी कामकाजको भाषाको रूपमा चाहिँ मातृभाषालाई चाहिँ घोषणा गरेर चाहिँ सरकारले प्रयोग गर्नुपर्छ भन्ने अभियानमा हामी छौँ र हामीले यो दबाबलाई अगाडि बढाउनु पर्नेछ। तब आम सञ्चार अथवा सञ्चार र मातृभाषाको पहुँच तब पनि बढ्न सक्छ होला। र अर्को भनेको मातृभाषाको संरक्षण प्रवर्धनको सवालमा चाहिँ सरकारले जारी गर्ने सूचनाहरू चाहिँ मातृभाषामा हुनुपर्छ। तब मात्रै मातृभाषा बोल्ने मान्छेहरूले, मातृभाषा मात्रै जान्ने मान्छेहरूले सरकारी सूचनाहरू थाहा पाउँछन्। र अर्को भनेको मातृभाषाको संरक्षण प्रवर्धन हुन्छ, तब सञ्चारमा मातृभाषाको पहुँच हुन्छ होला। यो सरकारी निकायबाट गर्नुपर्ने कुरा छ। र यसको लागि किराँत र यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट हामीले 1 नम्बर प्रदेशका सबै स्थानीय तहहरूमा हामीले पत्राचार गरेका छौँ। त्यहाँका निर्वाचित जनप्रतिनिधिहरूसँग छलफल गरेका छौँ मातृभाषामा पठन पाठनको लागि। हामीले त्यहाँका प्रमुख प्रशासकीय अधिकृतहरूसँग हामीले भर्चुअल छलफलहरू धेरै गरेका छौँ। त्यसको केही सुधारका सङ्केतहरू दुई चारवटा पालिकाहरूमा देखिएको छ, तर अझै पूर्ण भएको छैन। र यसलाई हामीले किराँत र यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट हामीले आफ्नो आफ्नो ठाउँबाट यसलाई निरन्तर जारी राख्छौँ र यसलाई चाहिँ हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गऱ्यौँ। र विशेष गरी सचेत नागरिकहरूको जुन एउटा विधा समूह हो पत्रकारिता र पत्रकारहरू, र यहाँहरूले पनि आफ्नो ठाउँबाट जसरी आजको यो नारा सफल पार्नको लागि चाहिँ सरकारी निकाय अथवा सरकारवाला निकायलाई दबाब दिने कुरा र यो विषयवस्तुहरूलाई चाहिँ आम समुदायमा ल्याएर झकझकाउने कुरा चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुहुनेछ भन्ने म आग्रहसहित म विश्वास पनि प्रकट गर्न चाहन्छु। र अर्को भनेको हामी आफैले चाहिँ एउटा यो चाहिँ सरकारी निकायबाट गर्ने कुरा भयो। अब हामी आफैले समुदायको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट पनि हामीले मातृभाषा संरक्षण प्रवर्धनको लागि यथेष्ट काम गर्नुपर्ने अवस्था छ। जस्तो मातृभाषा पत्रकारिताको कामहरू अहिले यहाँ अग्रज गणेश राई निरन्तर लागिराख्नु भएको छ, पदम बान्तवा, अब पछि तिलक राई आउनुभएको छ। र यसरी मातृभाषाको पत्रकारिता जो भइराखेको छ उहाँहरूबाट पनि केही कुराहरू सिक्दै समुदायले यस्ता मान्छेहरूलाई पनि सम्मान गर्दै उहाँहरूबाट पनि केही कुरा सिक्दै अगाडि बढ्नुपर्ने अवस्था छ। र मातृभाषा संरक्षण प्रवर्धनको सन्दर्भमा जसरी मातृभाषामा जो नियमित पत्रिकाहरू चाहिँ प्रकाशन भइराखेको छ हाम्रो समुदायको, त्यो हामी सबैले चाहिँ किनेर ग्राहक बनेर चाहिँ सपोर्ट गर्नुपर्ने अवस्था छ। म चाहिँ यो तिनैवटा अघि जो भने मैले सितिमी, लिप्जो, भुम्जो र यो के अरे बुङ्गुवाखाको म तिनटैको म ग्राहक हुँ। अब मैले कति पढ्नु जान्दछु, आफ्नो ठाउँमा छ प्रयत्न गर्छु, तर पनि यसरी प्रकाशन भइराखेको चाहिँ पत्रिकाहरू हामीले पढेर खरिद गरिदिएर पनि सहयोग गर्नुपर्ने हुन्छ। र मातृभाषा बोल्नको लागि हामीले गाउँठाउँमा चाहिँ प्रोत्साहन अभियानहरू चलाइराख्नुपर्ने हुन्छ। र त्यो क्रममा हामी आफ्नो ठाउँबाट पनि लाग्यौँ भने कमसेकम आजको यो नारा चाहिँ सार्थक हुन्छ होला भन्ने मलाई लाग्छ। यति कुरा मैले मातृभाषाको सन्दर्भमा राखिसकेपछि अब समय अलिक घड्केको छ, म धेरै कुरा राख्दिनँ। किराँत र यायाखाले धेरै कुराहरू कामहरू गरिराखेको छ, तपाईँहरूलाई थाहा छ। र विशेष गरी अहिले आएर चाहिँ यो जो प्रदेश नामाङ्कनको सन्दर्भमा चाहिँ अहिलेको वर्तमान प्रदेश सभाले संविधानको सामान्य प्रावधान नियमलाई पनि उल्लङ्घन गर्दै जनताको सुसूचित हुने अधिकार जो त्यसको प्रत्यक्ष प्रसारणहरूलाई पनि पूर्ण रूपमा बन्द गर्दै प्रक्रिया नपुर्याइकन, छलफल नचलाइकन जसरी एकदमै नियोजित चाहिँ प्रायोजित र एकदमै छापामा हामीले त भन्ने गरेका छौँ, छापामार शैलीमा जसरी एक नम्बर प्रदेशका कुनै जनताले पनि नमागेको, एकजना व्यक्तिले पनि नमागेको, एउटा आन्दोलन पनि नमागेको र त्यहाँको जनताले नचाहेको एकल गोत्रीय जो नामकोशी राखियो, त्यसपछि यसको विरोधमा अहिले ठुल्ठुलो चाहिँ आन्दोलनहरू चलिराखेको छ। र अब केही समय यो बर्खा विविध कारणले गर्दाखेरि केही समय ओझाएको यो आन्दोलनलाई अब हामीले चाहिँ यसलाई निरन्तर अगाडि बढाउने क्रममा अहिले चाहिँ निर्वाचनलाई पनि प्रयोगको रूपमा सङ्घर्ष समितिले गर्यो। त्यहाँ एकदमै सम्मानजनक र उत्साहजनक मत प्राप्त भएको छ निर्वाचन इलामको उपनिर्वाचनमा।
र अब अहिले आएर अब यो जो स्थानीय तहको जो निर्वाचन मङ्सिर 16 गते घोषणा हुँदैछ, यो 1 नम्बर प्रदेशमा पनि एउटा उपाध्यक्ष र दुईटा वडाध्यक्षको चाहिँ निर्वाचन हुने जानकारी प्राप्त भएको छ। र त्यो निर्वाचनमा पनि चाहिँ जनताको मतलाई, पहिचान पक्षधरको मतलाई चाहिँ कमसेकम चाहिँ त्यही मुद्दा बोक्ने चाहिँ उम्मेदवारलाई कमसेकम मत लगाएर जिताउने गरी चाहिँ जानुपर्छ र उम्मेदवारी दिनुपर्छ भनेर सङ्घर्ष समितिमा छलफल चलिराखेको छ। र यो कुरा म तपाईँलाई जानकारी गराउनु छ र सङ्घर्ष समितिले त्यसलाई पनि आन्दोलनको एउटा स्वरूपको रूपमा लिँदैछ भने अहिले 1 नम्बर प्रदेशको 14वटा जिल्लामा चाहिँ जागरणमूलक एउटा जनसभा आयोजना भइराखेको छ। र यो जागरणमूलक जुन जनसभा अन्तर्क्रिया गर्दै चाहिँ स्थानीय भूगोलमा रहेको विषयवस्तुहरूलाई, सुझावहरूलाई हामीले ग्रहण गर्ने र सङ्घर्ष समितिको चाहिँ जो एउटा नीति कार्यक्रम छ त्यसलाई स्थानीय तहसम्म पुर्याएर छलफल चलाउने, स्पष्ट पार्ने र सङ्घर्ष समितिले मङ्सिर 2 गते विराटनगर ठप्प पार्ने गरी विराटनगरको प्रदेशसभा पूर्ण रूपमा चाहिँ ठप्प पार्ने गरी चाहिँ ठुलो त्यहाँ जनसभा चाहिँ एउटा जनप्रदर्शन गर्ने कार्यक्रम रहेको छ। र त्यो कार्यक्रममा को बारेमा र त्यो कार्यक्रममा चाहिँ सफल बनाउनको लागि र त्यसपछि निरन्तर जारी हुने आन्दोलनहरूलाई चाहिँ सफल बनाउनको लागि चाहिँ अहिले स्थानीय स्तरमा 14 जिल्लाहरूमा कार्यक्रमहरू सञ्चालन हुने क्रममा छ र अहिले 10वटा जिल्लाको कार्यक्रम सकियो र बाँकी सोलु, ओखलढुङ्गा, उदयपुर र सुनसरी जिल्ला बाँकी रहेको छ। त्यसलाई हामी दसैँ तिहारको बिचमा तेस्रो चरणमा कार्यक्रम गर्छौँ। र म पनि भर्खरै अस्ति मात्रै 9 गते दिक्तेलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर म यहाँ आइपुगेको छु। र यो आन्दोलन अब यसरी निरन्तर अगाडि बढ्ने क्रममा चाहिँ जाँदैछ। र यो किन भन्ने कुरा तपाईँ हामी सबै स्पष्टै छौँ। अघि मैले भने किन कोशी नाम हुँदैन भन्दाखेरि एउटा विधानको, यो संविधानको सामान्य नियम जुन प्रावधान छन् त्यसलाई पनि उल्लङ्घन गरेर गरेको हुनाले पुरै यो गैर संवैधानिक र संविधानको प्रावधान विपरीत छ। त्यसैले यसलाई हामी नकार्नेछौँ। विभिन्न पार्टीहरूले विभिन्न समयमा जारी गरेको जो घोषणापत्र छ, पहिचानको पक्षमा हामी पहिचानको चाहिँ वकालत गर्छौँ, पहिचान अनिवार्य छ भनेर जसरी पार्टीहरूले चाहिँ आफ्नो दस्तावेजहरू सार्वजनिक गरेका थिए, जस्तो देशको चाहिँ समग्र विकास हुनको लागि शान्ति चाहिन्छ र शान्ति भयो भने समृद्धि हुन्छ। यसले नेकपा एमाले चाहिँ शान्ति र समृद्धिको जो नारा अगाडि सारेको थियो, शान्ति र समृद्धि प्रेमी हौँ हामी। तर जब कोशी नाम कसैले नमागेको कोशी नाम जारी भइसकेपछि के यो देशमा शान्ति छ? अहिले 1 नम्बर प्रदेशमा आगो बलिराखेको अवस्था छ र बल्ने अवस्था छ। र नेकपा एमाले सारेको नारा शान्ति र समृद्धि पुरा गर्नको लागि, शान्ति हुनको लागि सबै जनताको भावना र मागलाई चाहिँ सरकारवाला जो राजनीतिक पार्टीहरूले सम्बोधन गर्नुपर्छ। तर 1 नम्बर प्रदेशमा नेकपा एमाले सारेको जस्तो स्थायी शान्ति र समृद्धिको जो कुरा छ, शान्ति हुने काम गरेन उसले। जनताले नमागेको जनताको भावना विपरीत चाहिँ उसले चाहिँ यो जो प्रदेशमा मतदान गरायो त्यो भूमिका खेल्यो। त्यसले गर्दाखेरि शान्ति छैन, त्यसले समृद्धि भएको अवस्था छैन। नेपाली काङ्ग्रेसले पहिचान भेटिने, द्वन्द्व मेटिने भनेर चाहिँ राजनीतिक दस्तावेज पारित गर्यो, सही हो। पहिचान जब सबैको पहिचान र अपनत्व हुन्छ यो देशमा, त्यसपछि द्वन्द्व मेटिन्छ, स्वाभाविक हो। तर नेपाली काङ्ग्रेसले पनि त्यो भूमिका पश्चगामी भूमिका अथवा पहिचान विरोधी भूमिका निर्वाह गर्यो। माओवादीले लामो जनयुद्ध लड्यो, पहिचानको पक्षमा चाहिँ ठुलो वकालत गर्यो, जनताले मत दिएर पठाए। तर 1 नम्बर प्रदेश सभाको हकमा चाहिँ पश्चिमबाट घाँटी निमोर्दै निमोर्दै पहिचानको घाँटी निमोर्दै निमोर्दै ल्याएर 1 नम्बर प्रदेशमा ल्याएर चाहिँ त्यसलाई पुरै निमिटान नगर्ने गरी जसरी राजनीतिक पार्टीहरूले त्यो पूर्व तयारीका साथ घाँटी निमोर्दै पहिचानको घाँटी निमोर्दै ल्याए, 1 नम्बर प्रदेशमा आइपुगेपछि अन्तिम घाँटी निमठियो भनेर उनीहरूले घाँटी निमट्ने काम गरे। तर 1 नम्बर प्रदेशमा त्यति सजिलो थिएन। किन भन्दाखेरि 1 नम्बर प्रदेशमा सजिलो थियो भने त अगाडिको प्रदेश सभाले नै नाम राख्थ्यो नि त, त्यहाँ नाम राख्न सक्थ्यो नि त। तर त्यहाँ जटिलता थियो, त्यहाँ विषम परिस्थिति थियो, त्यहाँको जनताको माग अर्कै थियो। त्यो कारणले गर्दाखेरि अगाडिको प्रदेश सभाले नाम राख्न नसकी छोडेको अवस्था थियो। तर यो सरकार आइसकिसके, यो प्रदेश सभा गठन भइसकेपछि चाहिँ जुन हरकतले तरिकाले यो प्रदेशको नाम राख्यो त्यसको विरुद्धमा चाहिँ अहिले निरन्तर आन्दोलन जारी छ। र यो आन्दोलनलाई अब निष्कर्षमा पुर्याउने गरी जसरी चाहिँ के अरे यो आन्दोलन अगाडि बढिरहेको छ, यो प्रदेशसभामा मत लाउने 82 जना प्रदेशसभाका सांसदहरूलाई जसले हामीले गाउँ गाउँमा कार्यक्रम लाँदाखेरि निर्वाचन अगाडि हामीले पहिचानको सवालमा तपाईँको अभिमत के हो, तपाईँको योजना के हो, बुझाइ के हो भन्दाखेरि हामीलाई भोट दिएर जिताएर पठाउनुहोस्, हामी पहिचानको पक्षमा प्रदेशसभामा वकालत गर्छौँ र पहिचानको पक्षमा एक नम्बर प्रदेशको नाम चाहिँ हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। जनताले त्यो विश्वासमा, त्यो आधारमा, उहाँको प्रतिबद्धताको आधारमा मत दिएर पठाए। तर त्यही जनताको भावना विपरीत प्रदेशसभामा चाहिँ गएर पहिचानको विपक्षमा मतदान गरिसकेपछि त्यस्ता चाहिँ प्रदेशसभा सदस्यहरूलाई अहिले जनतालाई झुक्याउने प्रदेशसभा सदस्यहरूलाई अहिले जिल्ला प्रवेश, गाउँ प्रवेश र सार्वजनिक सभामा सहभागिताको निषेध गरिएको छ र त्यो आन्दोलन निरन्तर जारी नै रहनेछ। अब यसो भनिरहँदाखेरि लाग्न सक्छ एउटा काहीँ कतै यो कुनै पार्टीप्रति लक्षित हो कि कुनै पार्टीलाई मात्रै हो कि भन्ने पनि बाहिर भ्रम सृजना गर्ने काम गरिएको छ। यो कुनै पार्टीप्रति लक्षित छैन। जो 82 जना माननीयहरूले पहिचान विरोधी, जनताले नमागेको, प्रदेशका जनताले नस्वीकारेको कोशी नाम, एकल गोत्रीय कोशी नाम जो राख्ने कुरामा हस्ताक्षर गरे ती जुनै पार्टीका हुन् ती माननीयहरूप्रति हो। र त्यसपछि 3 जना भनेको जसले चाहिँ यो पहिचानको आन्दोलनमा आतङ्ककारी भन्ने अहिलेका चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओली, चाहिँ पहिचान तिमीहरूको बाउको पेवा दाइजो हो भन्ने चाहिँ महेश बस्नेत, त्यस्तै चाहिँ पहिचान दिन्छु, पहिचानमा मेरो महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ भनेर चाहिँ ताप्लेजुङबाट जितेर आउने योगेश भट्टराई जितेर आइसकेपछि पहिचानको विरुद्धमा खनिने यी 3 जनालाई चाहिँ अहिले अवरोध हो। यसरी बुझ्नको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो कुनै पार्टीप्रति लक्षित होइन। जसले पहिचानको विरुद्धमा, विपक्षमा जसले चाहिँ भूमिका निर्वाह गरेका छन् त्यस्तोहरूको विरुद्धमा चाहिँ यो आन्दोलन लक्षित हो अथवा यो आन्दोलनको अवरोध हो। यति कुरा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु र यो निरन्तर अगाडि बढ्ने, यो आन्दोलन निरन्तर अगाडि बढ्नेछ। किन भन्दाखेरि यो आन्दोलन प्रदेशका जनताको चाहना, भावना र प्रदेशको जनताको बल शक्तिले चाहिँ भइरहेको आन्दोलन भएको हुनाले यो आन्दोलन निष्कर्षमा जाने चाहिँ स्पष्ट छ। अथवा यो आन्दोलनले अहिले तपाईँहरूले देख्नुभयो भने प्रदेशमा 4 चोटि सरकार परिवर्तन भइसकेको छ। यो आन्दोलनकै बलमा चाहिँ यो सरकार परिवर्तन, निरन्तर सरकार परिवर्तन भएको अवस्था छ। र अब आउँछ कि आउँदैन त, सम्भव हुन्छ कि हुँदैन भन्ने प्रश्न जस्तो अहिले जे यहाँहरूले सुनिराख्नु भएको छ अथवा भन्ने गरेका छन्, दुई तिहाई अबको निर्वाचनमा दुई तिहाई बहुमत ल्याएर देखाउनुहोस् न त अनि परिवर्तन गर्नुहोस् भन्ने खालको जो कुराहरू आइराखेको छ। अहिलेको नेपालको राजनीति इतिहासलाई हेर्ने हो भने कुन चाहिँ परिवर्तन चाहिँ राणा शासन फाल्ने कुरा होस्, पञ्चायती व्यवस्था ढाल्ने कुरा होस्, 62-63 सालको जनआन्दोलनपछि चाहिँ जो चाहिँ यो गणतन्त्र धर्मनिरपेक्षता संहिताको कुरा होस्, के यो सबै कुराहरू सदनमा बहुमत ल्याएर भएको परिवर्तन हो? कुनै हालतमा होइन। यो जनताको आन्दोलन, जनताको शक्ति र जनताको बलबाट चाहिँ भएको यो चाहिँ के अरे परिवर्तन हो। र कतिपय सन्दर्भमा भन्ने गरेको तपाईँ यहाँहरूले सुन्नुहुन्छ, यो किराँत राई यायाखा अथवा यस्तो संस्थाहरूले त आफ्नो भाषा संस्कृतिको काम गर्ने हो नि, कहाँ राजनीतिक मुद्दा बोकेको भनेर यो पनि भ्रम फैलाउने काम गरिएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि किराँत राई यायाखा चाहिँ एउटा यो गैर सरकारी संस्था त हो, तर यो जातीय संस्थाको रूपमा चाहिँ किराँत राई समुदायको अथवा आफ्नो जातीय समुदायको हक, अधिकार, पहिचानको लागि वकालत गर्ने संस्था पनि हो यो। यो कुनै अरू एनजिओ जस्तो चाहिँ कुनै एउटा निश्चित उद्देश्यको लागि चाहिँ के अरे काम गर्नको लागि खडा भएको एनजिओ जस्तो होइन यो सामाजिक संस्था। यसले समुदायको हक अधिकार पहिचानको लागि चाहिँ आवश्यकीय काम गर्छ र त्यो क्रममा अहिले जो आन्दोलन चलिराखेको छ यो आन्दोलन चाहिँ किराँत राई यायाखाले एउटा महत्त्वपूर्ण घटक संस्थाको रूपमा चाहिँ आन्दोलनमा सहभागी भइराखेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो आन्दोलन अभियानमा किराँत राई पत्रकार सङ्घले संस्थागत साङ्गठनिक रूपबाट चाहिँ यहाँहरूले आफ्नो मातहत कमिटी र यो जुन केन्द्रीय कमिटी छ यहाँले भूमिका निर्वाह गरिराख्नु भएकै छ र यसलाई अलिकति अझै यो भूमिका निर्वाह गर्नुपर्ने, बढाउनु पर्ने अवस्था छ। र पत्रकारहरूको तर्फबाट किराँत राई पत्रकार सङ्घले संस्थागत साङ्गठनिक रूपमै नै यो अभियान अगाडि बढाउनु हुनेछ भन्ने म आशा, विश्वास र आग्रह पनि गर्न चाहन्छु। र अन्तिममा यो जो अघि धेरै कुराहरू पत्रकार सङ्घको चाहिँ अग्रजहरूले राखिसक्नु भएको छ, पूर्व वक्ताहरूले राखिसक्नु भएको छ, किराँत राई यायाखाले आयोजना गर्ने अथवा किराँत राई यायाखाले सञ्चालन गर्ने हरेक अभियानहरूमा चाहिँ किराँत राई पत्रकार सङ्घ सँगसँगै छ। तर अहिले मलाई कता कता लाग्छ, यहाँलाई पनि महसुस हुनसक्छ, हामी साङ्गठनिक रूपमा अलिक अन्तर्क्रिया कम भएर कि अथवा हाम्रो चाहिँ यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट पनि केही पहल कदमी समन्वय पुगेन कि, अथवा किराँत राई पत्रकार सङ्घको तर्फबाट पनि केही चाहिँ हाम्रो सहकार्यको वातावरणमा केही अब ल्याप्सेसहरू, ग्यापहरू भएको कारणले गर्दा हो कि जति हुनुपर्ने त्यति पत्रकार सङ्घको तर्फबाट चाहिँ हुनुपर्ने काम अझै सक्ने गरी चाहिँ यहाँहरूले काम गर्न सक्नुहुनेछ भन्ने हामीले आकलन गरेका छौँ। र यो आन्दोलन अभियानमा चाहिँ अब हुने अर्को चरणको अब हामी मङ्सिर 2 गतेदेखि पुरै चाहिँ प्रदेश केन्द्रित आन्दोलन अगाडि बढ्नेवाला छ। अब त्यो आन्दोलनमा यहाँहरूले अझै सशक्त रूपमा भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ र यो विषयमा चाहिँ यहाँ अध्यक्षजी हुनुहुन्छ, समिति हुनुहुन्छ, हामी बसेर थप छलफल गर्नुपर्ने अवस्था छ। र यहाँहरूले केन्द्रीय कार्य समिति, यायाखाको केन्द्रीय कार्य समितिमा पत्रकार सङ्घको तर्फबाट चाहिँ प्रतिनिधिको रूपमा राजेश चामलिङजीलाई पठाउनु भएको छ। उहाँले कतिको तपाईँहरूले खबर सूचना ल्याउनुहुन्छ र तपाईँहरूले उहाँलाई कतिको सोध्नुहुन्छ, त्यो दुईवटा कुरामा पनि फेरि भूमिका निर्धारण हुने भयो कि। यायाखा केन्द्रीय कार्य समितिमा चाहिँ उहाँहरूलाई पुलको रूपमा, साँघोको रूपमा काम गर्नु भनेर तपाईँहरूले पठाउनु भएको भातृ संस्थाबाट। अब उहाँलाई पनि तपाईँहरूले सोध्नु पऱ्यो, अब हामीले गर्नुपर्ने अथवा के भइरहेछ भनेर सोध्नु पऱ्यो र उहाँले पनि तपाईँहरूले ल्याएर सुनाउनु पऱ्यो, उहाँको कर्तव्य हो। र त्यसमा पनि केही कमी कमजोरीहरू भएको छ भने हामी आगामी दिनमा त्यसलाई सुधार गर्दै चाहिँ पत्रकार सङ्घले सङ्गठित रूपमा नै चाहिँ अझै यो पहिचानको आन्दोलनको सन्दर्भमा अथवा हाम्रो समुदायगत अधिकार र समुदायको हरेक गतिविधिको सन्दर्भमा चाहिँ यो निरन्तर चाहिँ यहाँहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुन्छ भन्ने म आशा, विश्वास र आग्रह पनि गर्न चाहन्छु। र यो विषम परिस्थितिमा आज यहाँहरूले चाहिँ यो प्राकृतिक विपदको विषम परिस्थितिमा पनि यहाँहरूले आज यो हलमा यहाँहरूले यो जो 17औँ स्थापना दिवस मनाइरहनु भएको छ, फेरि पनि यो किराँत राई पत्रकार संघ केन्द्रीय कार्य समिति लगायत संसारमा रहनुभएका किराँत राई पत्रकार सङ्घहरूको पत्रकारहरूको वृत्ति विकास होस्, यहाँहरूको विचार निखारियोस्, कलम यहाँहरूको तिखारियोस् र यहाँहरूको सक्रियता र पेसागत चाहिँ क्षेत्रमा यहाँहरूको सफलता निरन्तर जारी रहोस् र यो देशको पत्रकारिता क्षेत्रमा यहाँहरूले आफ्नो स्थान बनाएर चाहिँ आफ्नो ठाउँबाट स्थान बनाएर बस्न सक्नुहोस् र भन्ने मलाई शुभकामना विश्वास पनि प्रकट गर्दै फेरि पनि किराँत राई यायाखालाई आमन्त्रण गरेर बोल्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।
धन्यवाद बुद्धिजी, धेरै उत्साहवर्धक ढङ्गले यहाँले मलाई डाक्नुभयो। मलाई त्यति धेरै उत्साह जागिरहेको अवस्था छैन जति 17 वर्ष अगाडि थियो। त्यसको मतलब हरिवंश दाजु जस्तै बुढा भइयो भन्ने होइन। उहाँको सक्रियताले गर्दा हामीलाई पनि जागर चलेको चाहिँ हो निश्चित रूपमा। उहाँको जतिको पर्सनालिटी हामीले बनाउन नसकौँला, तर हामीले केही समाजमा भेला गर्ने भएका छौँ। र आजको यो सञ्चारमा मातृभाषाको पहुँच किरात राई पत्रकार संघ नेपाल 17औँ स्थापना दिवस अवसरमा आयोजित शुभकामना आदानप्रदान कार्यक्रम 2081 को सन्दर्भमा सभाध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि सुरुमै यहाँ यति भए पनि गराउनु भएको छ, नत्र त यति पनि नहोला भन्ने डर भइसकेको थियो। म सायद पोहोर म उपस्थित भइनँ होला, परिस्थितिवश केही कुराहरू आज उपस्थिति पातलिनेको कारण पनि यहाँले अलिअलि अनुमान मात्र गर्नुभयो, धेरै अनुमान गर्दाखेरि पनि गाह्रो हुन्छ। तर यथार्थमा भन्नुपर्दा पोहोर मेरो भाइ बितेको थियो, म शोकमा थिएँ। यो वर्ष रिता राराङजी वरिष्ठ उपाध्यक्ष हो के अरे किरात राई पत्रकार संघ केन्द्रीय कार्य समिति, उहाँको बुवा बित्नु भएको छ। राजेश चामलिङजी बुवा ब्रेन हेमरेज भएकोले अस्पतालमा छु दाइ भन्दै हुनुहुन्थ्यो। अवतारजी स्वयं दिदी क्यान्सरको उपचार क्रममा हुनुहुन्छ। हामी सबै परिस्थितिले बाँधिँदा रहेछौँ। यो अहिले म केही नामहरू सम्झिन चाहन्छु। मैले के गर्ने भन्दाखेरि किरात राई पत्रकार सङ्घको संस्थापक अध्यक्ष म, उपाध्यक्ष पदमजी आज सन्चो नभएर आउन सकिनँ भन्नुभएको छ। त्यसपछि सचिव बसन्त राई यतै काठमाडौँमै हुनुहुन्छ, उहाँले अलिक बिर्सिने गरेका छौँ, उहाँले पनि अलिक बिर्सिने गर्नुहुन्छ हामीलाई। त्यसपछि भद्र किरणजी यहीँ हुनुहुन्छ। कोषाध्यक्ष मुना राईज्यू उहाँ अर्को व्यवसायमा हुनुहुन्छ, तर यो नसम्झिनु मुना राई को भनेर यहाँलाई सोध्नुभयो भने आदरणीय मेरो काका पनि हुनुहुन्छ गजधन राईज्यू, उहाँको मिसेस हुनुहुन्छ, उहाँ संस्थापक सदस्य बस्नु पर्यो, तर हामीलाई महिला सदस्यको आवश्यकता थियो, त्यसैले गर्दाखेरि मुना राई हामी रहेकौँ। यद्यपि हामी उहाँलाई नै हामी संस्थापक नै मान्न सक्छौँ, गजर्दन राई पनि। अनि अब त्यसपछि भद्रगोलजी यहाँ भइसक्नु भएपछि मैले भन्नुपर्ने राजेश चामलिङजी, दिपेन्द्र दिन्दुखी, दिपेन्द्र राई उहाँ आउनु भएको छैन, सायद उहाँले बिर्सिनु भयो होला सायद। यिनै सदस्यहरूले स्थापना त गरेका हौँ, तर हाम्रो पछाडि चाहिँ यो अगाडि देखिने 7 जना मात्रै समिति हो, तर पृष्ठभूमिमा धेरै अग्रजहरू हरिवंश दाई हुनुहुन्छ, गोपाल किराँती, जय छाङछा, गोपाल छाङछा लगायत हाम्रो पृष्ठभूमिमा धेरै हुनुहुन्छ। आनन्द प्रकाश राई, आनन्द पी राई आज आइपुग्नु भएको रहन्छ, सायद खबर पुगेन कि भन्ने मेरो अनुमान छ। खबर पुग्यो भने अग्रजहरू नआउनु हुने भन्ने मलाई लाग्दैन, आउनुहुन्छ, जसरी हरिवंश किराँत आउनु भएको छ। अब सञ्जय सन्तोषी धनकुटामा हुनुहुन्छ, उहाँ अलिकति के कारणले अलिक निष्क्रिय हुनुभयो, काठमाडौँ आउन छोड्नुभयो, नत्र त उहाँ सधैँ काठमाडौँमा भेटघाट हुन्थ्यो। हामीले गुमाएको यो वर्ष डिबी राई हुन्, जो राइजिङ नेपालमा अङ्ग्रेजी स्तम्भकार हुनुहुन्थ्यो, उहाँलाई गुमाएका छौँ। हामीले गुमाएको, हाम्रो यसबिचमा गुमाएको घल राई, लालध्वज देउसा राई अब बाहिर निस्किन सक्ने अवस्थामा हुनुहुन्न भन्ने खबर आयो। जतिपटक फोन गरे पनि उहाँको घरको फोन लाग्दैन, मैले सम्पर्क गर्ने कोसिस गरेको थिएँ। अब हामीले सम्झिनुपर्ने नामहरू धेरै छन्, तर गर्नुपर्ने कामले मात्रै त्यसले सम्झिन पनि योग्य बनाउँदो रहेछ। हामीले गर्न सकेनौँ भने हामी सम्झिँदैनौँ। अघि भद्रगोलजीले भन्नुभयो, हामीले पहिलोचोटि यो 65 सालमा आएको किराँत जर्नल, यो किराँत जर्नलको दोस्रो अङ्क मात्रै आयो। भीषणजी, यो पदम राईले सम्पादन गर्नुभयो, दोस्रोमा भीषण राईले गर्नुभयो सम्पादन, त्यसपछि आँट गर्नु भएन। अर्को किराँत राई पत्रकारहरूको चाहिँ एउटा सबैको परिचय भएको त आयो, तर हामीले सधैँ सम्झिनको लागि डिजिटल्ली हामी जाँदाखेरि हामीसँग सबै रेकर्ड नरहने रहेछ। त्यसैले गर्दा किराँत राई पत्रकार सङ्घलाई फेरि पनि अघि मेरो पनि अनुरोध रहन्छ, आग्रह रहन्छ कि किराँत जर्नललाई हामीले तेस्रो अङ्क पनि गऱ्यौँ भने हामीले अहिलेसम्म के के गऱ्यौँ त? गणेश राई चाहिँ 23 वर्ष कान्तिपुरमा काम गरेर अन्त ऊ त्यहाँबाट बिदा भइसकेको छ, यहाँलाई जानकारी पनि गराउन चाहन्छु। हो भने हामी बिस्तारै कुन कहाँ पुग्यौँ, कुन मिडियामा छौँ अथवा के छौँ भन्ने कुरा, तर स्थायी रूपमा एउटा गर्नुपर्ने काम चाहिँ के हो भने मैले लिप्जु हुन्छु पत्रिका 50 सालदेखि प्रकाशन गरेँ। यति बेला मेरो इमेलभित्र डिजाइनको फाइनल भएर 98औँ अङ्क चाहिँ प्रेसमा पठाउनु पर्ने छ, म एकछिनपछि पठाउँछु त्यो। 253 अङ्क बुङ्गाखाको छापेर आइसकेको छ। अस्तिको दिन मात्र पदमजीसँग उसमा मेसेन्जरमा, हाम्रो भिडियो मेसेन्जरमा कुरा हुँदाखेरि नाम टाँस्दै हुनुहुन्थ्यो, मसँग कुरा भइरहेछ, उहाँ नाम टाँस्दै हुनुहुन्थ्यो। त्यसै गरेर 93 अङ्क चाहिँ सितिमी चाहिँ तिलक चामलिङले प्रेसमा छ दाजु भन्नुभएको छ। तिलक चाहिँ किन आउनु भएन, उहाँलाई निम्तो त साह्रै नचाहनु पर्ने हो, किन मातृभाषा पत्रकारिताको यो दिन कार्यक्रम हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ। अनि हामीले गरेको काम चाहिँ अरू मातृभाषाको पत्रकारिता कुन कुन हो भनेर गन्यौँ भने मातृभाषाको पत्रकारिता चाहिँ खासै हामी अलिक सेलाइरहेको भन्ने मलाई लागिरहेको अवस्था छ। अरू भाषाको लागि बायुङमा के गर्नु, बायुङमा के गर्नुभयो, अनि अब चामलिङ, बान्तावा र वाम्बुलेको मात्रै यो तिनवटा मात्रै छ, अरू मातृभाषाको पनि त आउनुपर्छ होला नि भन्ने हाम्रो हो। स्वयं भद्रगोलजी हुनुहुन्छ, उहाँ ज्यादै संयोजनकारी भूमिका हुनुहुन्छ, तर नाछिरिङ भाषाको लागि उहाँले के के गर्नुभयो भन्ने कुरा चाहिँ एकाडेमीमा एउटा जर्नलमा त्यहाँ एउटा किराँत राई मातृभाषाहरूको वर्तमान अवस्था भन्ने 14वटा भाषाको समग्र एउटा कम्पाइल छ, पदमजी र मैले सम्पादन गरेको, त्यसमा मात्रै लेख्नु भएको छ। भरे यसमा नाछिरिङ भाषामा यसमा पनि यो पहिलो जर्नलमा पनि लेख्नु भएको छ। अरू को कहाँ पुग्यौँ र कहाँनिर छौँ भन्ने कुरा एकचोटि खोजी गर्नुपर्ने अवस्था रहेकोले हामीले अहिलेसम्म जीवित पुस्ता लालध्वज देउसा राई लगायत जीवित पुस्ताहरूको खोजीमा किराँत राई पत्रकार सङ्घले यो 17 वर्षपछि पनि खोज्दाखेरि पाउँछ। अहिलेसम्म पाएको एभाइलेबलमा अहिलेसम्म रहनुभएका जीवित पुस्ताहरूको खोजी एक चरणमा गर्नुपर्छ भन्ने मेरो आग्रह रहेको छ। अब मैले धेरै त बोल्न मन छैन, तर पनि मैले एक दुईवटा कुरा मलाई लागेको, किराँत राई पत्रकार सङ्घ भनेको किराँत राई आँखाको भातृ सङ्गठन हो।
यो भ्रातृ सङ्गठनमा रहेको सदस्यहरूले किराँत राई यायाखालाई कति पृष्ठपोषण गर्यौँ, यो गम्भीर कुरा हो। किराँत राई यायाखा प्रमुख अतिथिज्यूलाई म सम्बोधन गर्न बोलेछु। जनक राईज्यू यहाँ उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि भन्नुहोला किराँत राई पत्रकार सङ्घले यो पहिचान आन्दोलनमा हामी सङ्गठित रूपमा कति कोअपरेसन गऱ्यौँ। विगतमा त हामी कोअपरेसन गर्थ्यौँ, किनभने आफै पनि यहाँका केन्द्रीय सदस्य र सचिवसम्म भएको हुँदाखेरि बढी कोअपरेसन हुन्थ्यो। अब अहिले चाहिँ कति चाहिँ हामीले सघाइरहेका छौँ। भद्रगोलजी जुझारु रूपमा संस्थापक मध्येमा एकजना, उहाँ मात्र एकदमै जुझारु रूपमा अगाडि बढेर यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिमा कला र साहित्य संस्कृतिको तर्फबाट उहाँले योगदान गर्नुभएको छ। अब हामीले पनि हुन त यो भनिराख्दाखेरि छुचो पनि होइन्छ, तर छुचो भन्दाखेरि हामीले आत्मसमीक्षा गर्ने दिन पनि भएकोले हामीले काठमाडौँमा बसेर कति योगदान गऱ्यौँ, हाम्रो योगदानको लागि सङ्गठित रूपमा पहल यहाँकोसँग कसरी समन्वय गऱ्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो कुरा चाहिँ भइरहेको अवस्था छैन भन्ने मेरो ठम्याइ छ। यसतर्फ किराँत राई पत्रकार सङ्घको केन्द्रीय कार्य समितिले समीक्षा गर्न जरुरी छ। अर्कोतर्फ हामीले किराँत राई यायाखाको पत्रकारिता पुरस्कार तीनवटा छ। त्यसमा चाहिँ हामीले पूर्व केन्द्रित रूपमा हामीले सम्मान पनि किराँत राई यायाखाको गत साउन 22 गतेको 37औँ वार्षिकोत्सवमा 3 जना पत्रकार पूर्वकै सम्मान गर्न सक्यौँ। बोटराज राई जो गाईघाटबाट हुनुहुन्छ, असिम राई, त्यसपछि राजकुमार राई पाँचथर। यसरी हामीले सम्मान गर्दा प्रदेश नम्बर 1 लाई नै हामीले पृष्ठपोषण गर्ने हो। तर हाम्रो हिस्सा चाहिँ किराँत राई यायाखाले यायाखा केन्द्र काठमाडौँ नै रहेको र किराँत राई पत्रकार सङ्घको केन्द्र पनि काठमाडौँमै रहेकोले समन्वयात्मक ढङ्गले अगाडि बढाउन नसकेमा हामी बिस्तारै यो पन्छिने मात्र होइन, हाम्रो संस्था पनि पन्छिएर जान्छ। त्यसैले गर्दा यो भूमिका कसरी सशक्त बनाउने भन्ने सङ्गठित रूपमै हामीले छलफल गर्नुपर्छ भन्ने मेरो आग्रह रहन्छ। अर्को अहिले पूर्व वरिष्ठ उपाध्यक्ष गणेश साम्पाङजी जो अहिले मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ, उहाँले दुईचोटि आग्रह गर्नुभएको थियो, के कसो छ, तपाईँहरूले के को गरिदिनुहुन्छ, मलाई अलिक सहयोग चाहियो, अलिक अस्पतालबाट डिस्चार्ज हुने पनि मेरो अवस्था अलिक अप्ठ्यारो अवस्थामा छु है भन्नुभएको थियो। आज किराँत राई पत्रकार सङ्घ केन्द्रीय कार्य समितिले जसरी जुन निर्णय गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो सुझावहरू सुनिदिनु भएको छ। हामीले त्यतिको लागि पुरस्कार भनेको पनि त्यो आफूलाई आपद विपद ज्यान जोगाउनलाई नै होला। त्यसको लागि हामी व्यक्तिगत रूपमा सबैले अहिले के कति सक्छौँ हामी अवश्य पनि घोषणा गरिराख्नु परेन। हामीले लेखाएर किराँत राई आँखाले, किराँत राई पत्रकार सङ्घले पारदर्शी ढङ्गले यति पठाएँ है गणेश साम्पाङलाई भनेर उहाँलाई पठाउने मात्र गरे पनि हुन्छ। हामीले सबै घोषणा गरिराख्नुपर्ने जरुरत पनि छैन। हुन त घोषणा गर्दा पनि राम्रो होला, तैपनि हामीले आपद विपद पर्दाखेरि एक आपसमा सहयोग गरागर चाहिँ गर्ने परम्परा चाहिँ ज्यादै राम्रो हो, हाम्रो यसैको लागि हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ मैले अघि पनि भने, हाम्रो किराँत राई पत्रकार सङ्घको यसरी वार्षिकोत्सव मनाइराख्दा किराँत राई पत्रकार सङ्घ किराँत राई पत्रकारहरूको सम्मानमा अलिकति पुगेन कि भन्ने लाग्छ। हाम्रो सर्वोच्च समाचारको सर्वोच्च निकाय राष्ट्रिय समाचार समितिको जीएम नै सिद्धराज राई हुनुहुन्छ, कुलुङ राई हुनुहुन्छ। उहाँलाई बोलाइएको भए पनि त हुन्थ्यो नि भन्ने मलाई लाग्यो, उहाँ हुनुहुन्छ कि भन्ने लागिरहेको थियो। के उहाँप्रति हामी वैरभाव छ र? छैन नि त। उहाँलाई सम्झिन कन्जुसाइ गरिरहेको छौँ। योभन्दा अगाडि टिकाराम राई गोर्खापत्रमा हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले कहिले सम्झ्यौँ जस्तो भइरहेको अवस्था छैन। अब हामीले को कहाँ छ, हामीले अशोक प्यासीजी पत्रकारै हुनुहुन्छ, उहाँलाई पनि सम्झिन भुलेछौँ।
यो को को कहाँ पदमा छ त्यो त हामीले जो सम्झिने हाम्रो काम किराँत राई पत्रकार संघ, गणेश राईले सम्झिने होइन नि त, किराँत राई पत्रकार संघ रहनु भने साथीहरूले। अनि हाम्रो अर्को पनि छ, हामीले ताकेको चाहिँ हाम्रो किराँत राई पत्रकार सङ्घले चाहिँ हाम्रो अग्रज जो जस्तो छ क्यापेबल मान्छेहरूलाई ठाउँ ठाउँमा पुर्याउने, ठाउँ ठाउँमा पुर्याउनु पर्छ भन्ने हिजो हामीले सल्लाह गरेको छ। तर ठाउँ ठाउँमा पुर्याउने हामीले होइन रहेछ, पार्टीले पुर्याउँदो रहेछ कि पार्टी हामीसँगको जसको दरो छ त्यो दरो पार्टीलाई चाहिँ अलिक राम्रोसँग समाउँ, त्यसो गर्दा तर पहिचानलाई चाहिँ नबिर्सौँ, पहिचानलाई चाहिँ अगाडि राखेर त्यो चाहिँ हामीले हाम्रो कामहरूमा चाहिँ त्यो एउटा मलाई लाग्छ जो जहाँ छौँ र अग्रजप्रति हामीलाई त हिजो पो राप्रपा भन्ने बित्तिकै नाक खुम्च्याउने र अनेकका हेरेको दृष्टिकोण हुन्छ, आज त कोही पनि छैन हामीले त्यसरी हेरेको दृष्टिकोण। राप्रपा भनेको त मूलधारको पार्टी हो, हामीलाई त किन हिजो पो पञ्चायतको दमदगी थियो र हामी त गणतन्त्र आइसक्यो नि। अझै त्यति बेला चाहिँ हाम्रो अलिअलि छुवाछुत हुन्थ्यो जस्तो लाग्थ्यो, तर आज त त्यस्तो छैन। त्यसैले गर्दाखेरि पनि हामीले जुन जुन पार्टीको पकडमा छ हाम्रो साथीभाइहरू अलिक गतिलो पकडमा रहनलाई हामीले बल पुर्याउने हो र हामीले हाम्रो आफ्नो ठाउँमा स्थान ओगट्नको लागि किराँत राई पत्रकार सङ्घले सशक्तिकरण पनि हो। किराँत राई पत्रकारै भइराख्नुपर्छ भन्ने पनि छैन। हाम्रो अशोक वान्तावाजी अधिकृत हुनुहुन्छ, पछिल्लो पटक कुम्भराज राईजी राष्ट्रिय समाचारको अधिकृत हुनुहुन्छ, अहिलेको आधिकारिक रूपमा राजेश चामलिङजी 8औं तहमा पुगिसक्नुभयो। हाम्रो चाहिँ जहाँ जहाँ पहुँचहरू विस्तार गर्नुपर्ने हो त्यो पुगिरहेको छैन। सिर्जना राईजी हो के अरे राष्ट्रिय समाचार समितिमा पनि हुनुहुन्छ। हामीले त्यो कुन कुन निकायमा छौँ एकचोटि खोजी गरेर त्यो एकचोटि चरणमा हामीले कमसेकम थाहा त हुनु पऱ्यो नि। तपाईँलाई थाहा दिने काम चाहिँ किराँत राई पत्रकार सङ्घको संयोजनकारी भूमिकालाई निर्भर गर्छ। अब हामी त सधैँ त्यही पदको लागि सधैँ त्यही पदमा रहिराख्न होइन, हामीले त्यो ट्रान्सफर्मेसनको कुरा छ, हामीले चाहिँ पुस्तान्तरणको लागि आएको छौँ। पुस्तान्तरण हुँदाखेरि हामीलाई खुसी लाग्छ। त्यसैले गर्दाखेरि अब हामीले कुन कुन पहुँच कसरी विस्तार गर्नुपर्ने हो, यही हलमा किराँत राई कर्मचारी मञ्चले आयोजना गरेको तालिममा महिनौ तालिम छ, हामी वास्ता गर्दैनौँ। हामीलाई त चाहिँदैन पत्रकार भने त्यो अर्कै लोकको मान्छे हो, त्यो धङधङ्गी मेटिनुपर्छ। हिजो पनि हामीलाई ममा त धङधङ्गी थिएन, तर के चाहिँ मिडिया भनेको पावरफुल छ, मिडिया चाहिँ हामीलाई चाहिन्छ, त्यति चाहिँ हो। एकै ठाउँ जकेरी राख्नुपर्छ भन्ने छैन। बरु किराँत राई पत्रकार सङ्घले पनि हाम्रो सदस्यहरूलाई, सक्रिय सदस्यहरूलाई, पढे लेखेका सक्रिय सदस्यहरूलाई किराँत राई कर्मचारी मञ्चले दिइराखेको तालिममा सहभागी गराउन पायो भने राम्रो हुन्थ्यो। उहाँले तालिममा सहभागी गर्न के हुन्छ, सबैलाई नामै लिनु पऱ्यो भने के अरे लोकसेवा आयोगको पूर्व अध्यक्ष मैनालीजीले त किटेरै भन्नुभएको छ, राई लिम्बूहरू बढी भयो प्रशासनमा भन्छ, यो हटाइदियो यो समावेशीकरण भन्छ। हामीले चाहेको त्यो नि संविधानले बोलेको कुरामा हामीले इफोर्ट गर्ने हो। किराँत राई कर्मचारी मञ्चले इफोर्ट गर्यो, राम्रो भयो। तर किराँत राई पत्रकार सङ्घले इफोर्ट त्यति धेरै गरेर पनि हामीले पनि मिडियामा जाने मात्रै पहुँच गऱ्यौँ, हामीले आफ्नो स्ट्याबल मेन पावरलाई स्ट्याबल गराउने ठाउँमा चाहिँ अलिकति पुगेन कि भन्ने हो। त्यसो छलफलको खाँचो छ। किराँत राई पत्रकार सङ्घले यो चाहनुभयो भने यो हुन्छ। तर जो अध्यक्ष हुनुहुन्छ उहाँ सशक्त हुनुहुन्छ, उहाँको नेतृत्व हामीले स्वीकारेर यो अगाडि बढेको। त्यो टिम चाहिँ कसरी चलायमान राख्ने भन्ने सवालमा उहाँकोमा निर्भर पर्छ। त्यसैले गर्दाखेरि मेरो कुरा चाहिँ मातृभाषामा पनि जोड दिउँ। मातृभाषा पत्रकारिता हाम्रो कमजोर भइसक्यो। अब हाम्रो मातृभाषा पत्रकारिता नाम मात्र मातृभाषा पत्रकारिता हो कि जस्तो लाग्छ। कहाँ मातृभाषा पत्रकारिताको तालिम दिइरहेछौँ, कुन स्रोत? आज यस्तो हाम्रो जनप्रतिनिधिहरू हाम्रै मान्छेहरू आइराख्नु हुँदाखेरि कहाँ गरौँ त? म किराँत सिरिजङ्गा लिपिको प्रशिक्षक पनि हो अहिले, तर किराँत राई पत्रकार सङ्घले हिजो धरानमा दिएको तालिम यसमा हेर्न सक्नुहुन्छ कि धरानमा मुन्दुमी पत्रकारिता हाम्रो लक्ष्य हो भनेको थियो। के हो मुन्दुमी पत्रकारिता? त्यो त आज बिलायो। लिपि पनि आज त साझा रूपमा 33वटा भाषामा चलाउनु पर्छ भनेर किराँत सिरिजङ्गा लिपि आइसक्यो, 33वटा भाषामा भइसक्यो। तर पहिचान सशक्त रूपमा अगाडि बढिराख्दाखेरि हाम्रो पहिचान चाहिँ कहाँनिर हो? त्यो भएकोले यो सवालमा किराँत राई पत्रकार सङ्घले अलिकति यो मन्थन, विषयगत रूपमा मन्थन गर्नको लागि हार्दिक अग्रहण गर्न चाहन्छु। र यो 17औं स्थापना दिवसको सन्दर्भमा मलाई आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा बोलाएर म अलिकति ढिलो भएँ, त्यसको लागि क्षमा चाहन्छु। यो प्राकृतिक विपत्तिले त्यो बाटोघाटो अलिक अवरोध रहेछ। म गाडीमा आइराखेको थिएँ, पब्लिक गाडीमा, त्यसैले गर्दा गाडीले ढिलो गर्यो त किन जाम भएको छ, सबै बाटो थुनिएको छ, त्यसैले गर्दाखेरि म आफू समयलाई ख्याल गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। र सम्पूर्ण देश विदेशमा रहनुभएका किराँत राई पत्रकार साथीभाइहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। किराँत राई पत्रकार संघ भनेको कुनै जातिवादी इस्यु मात्र उठाउने सङ्घ होइन। यो चाहिँ हाम्रो सशक्तिकरण, हाम्रो जातीय सशक्तिकरण हो। तैपनि हामीले राज्यले गरेको विभेदमा लालध्वज देउसा राईले प्राध्यापक संस्थापक किराँत राई पत्रकार भएर गर्नुभएको होइन, उहाँले पढेर गर्नुभएको। त्रिभुवन विश्वविद्यालय 33 सालमा पत्रकारिता विभाग गठन गर्दाखेरि उहाँ संस्थापक हुनुभयो, तर प्राध्यापक बनाइदिएन राज्यले भन्ने हाम्रो गुनासो हो। र आगामी दिनमा सशक्त कसरी बन्ने भन्ने सवालमा चाहिँ हामी किराँत राई पत्रकार सङ्घले पनि भूमिका निर्वाह गर्नुपर्छ भनेर यो स्थापना गरिएको हो। हामी कुनै एउटा सानो कोटरीमा बसेर आफ्नो कुरा मात्र गर्नलाई होइन। र यति भन्दै हामी सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। शुभ नमस्कार।
कार्यक्रम सञ्चालक किराँत राई पत्रकार सङ्घका सचिव प्रिय भाइ बुद्धि चामलिङ राईज्यू, आजका यस कार्यक्रमका सभाध्यक्ष हाम्रो गौरवशाली सङ्गठन किराँत राई पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष प्रिय भाइ अवतारमान राईज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवशाली सङ्गठन किराँत राई यायोखाका केन्द्रीय उपाध्यक्ष आदरणीय जनक राईज्यू, आजका यस कार्यक्रमका मूर्धन्य व्यक्तित्व, पत्रकारहरूमा अग्रज व्यक्तित्व आदरणीय हरिवंश दाई, यसै गरी यो किराँत राई पत्रकार सङ्घको जन्मदाता संस्थापक अध्यक्ष मेरो प्रिय भतिज गणेश राईज्यू, कार्यक्रममा उपस्थित पूर्व उपाध्यक्षज्यूहरू, पूर्व महासचिवज्यूहरू, संस्थापक सदस्यज्यूहरू, वर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू, यहाँ उपस्थित पत्रकार साथीहरू र सम्पूर्ण किराँत पत्रकार साथीहरूमा म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज सङ्घीय समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सर्वप्रथम म 17औं किराँत राई पत्रकार सङ्घको स्थापना दिवसको अवसरमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै नेपालीहरूको सांस्कृतिक चाडबाडले हामीलाई झ्याप्पै छोपिसकेको स्थिति छ। त्यो सन्दर्भमा मानेर नमाने पनि हैन, दसैँ, तिहार, छठ लगायत हाम्रा उधौली उभौली लगायत सम्पूर्ण चाडबाडको श्रृङ्खला सुरु भइरहेको सन्दर्भमा आजको यस 17औं स्थापना दिवसको अवसरमा म कार्यरत फोनिजको तर्फबाट, म अध्यक्ष रहेको अम्बुले राई समाज नेपाल अमरास केन्द्रीय कार्य समितिको तर्फबाट, म कार्यरत नेपाल टेलिभिजनको तर्फबाट समेत यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस क्षणमा उभिँदा एउटा गौरव लाग्छ कि हाम्रो सबैभन्दा माया गर्नुपर्ने हाम्रो प्रिय सङ्गठन किराँत राई पत्रकार सङ्घ हो, जसको छत्रछायाबाट हामीले हाम्रो आफ्नो व्यावसायिक क्यारियरहरू निर्माण गर्दै आज जुन जुन ठाउँमा हामी पुगेका छौँ, जुन जुन ठाउँमा हामी सङ्घर्षरत छौँ, कार्यरत छौँ, त्यही ठाउँमा छौँ। त्यस कारणले यो हाम्रो मातृ संस्था किराँत राई पत्रकार सङ्घप्रति फेरि पनि म गर्व महसुस गर्न चाहन्छु। आजको यस कार्यक्रममा यहाँहरूले घोषणा गरिसक्नु भएको छ, मेरो पनि प्रिय मित्र उहाँ फोनिजको पूर्व पाँचथर जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो वरिष्ठ पत्रकार गणेश साम्पाङ राईज्यू, जो विराटनगरको न्युरो अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ। उहाँ मान्छेको जीवन हो, कतिखेर के आइपर्छ भन्ने कुरा कसैलाई पूर्व जानकारी नहुने रहेछ भन्नुहुन्थ्यो।
सामान्य चेकअपको लागि आउनुभएको उहाँ एउटा ठुलो अपरेसन गर्नुपर्ने एउटा दुर्दशा र एउटा नियतिभित्र पर्नुभयो। अहिले पनि उपचाररत हुनुहुन्छ। त्यसपछि मैले फोनिसको अध्यक्षको नाताले त्यहाँको हाम्रो प्रदेश कमिटीको अध्यक्षज्यू, त्यसपछि सिङ्गो विराटनगर बेस हाम्रो फोनिससँग आबद्ध साथीहरू सबैलाई, जिल्लाका अध्यक्षहरू, किनभने पाँच थरको अध्यक्ष रामचन्द्र बमजनजी काठमाडौँमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, फोनिससँग पनि सम्पर्क नभएको स्थितिमा मैले विजय बोतलावती मार्फत उहाँको स्थिति वस्तुस्थिति बुझ्ने लगाएँ। त्यसपछि हामी पनि अहिले प्रदेश कमिटी मार्फत कम्तीमा आओस्, एउटा चेन अफ कमान्ड चाहिँ बसोस् र जिम्मेवारीको हिसाबले सबैले बराबरी जिम्मेवारी र एउटा तहगत प्रणाली पनि स्थापित हुन सकोस् भन्ने हिसाबले हामीले पनि त्यहाँ उहाँको शीघ्र स्वास्थ्य लाभको साथसाथमा के कस्तो सहयोग गर्न सकिन्छ भन्ने हामीले अगाडि बढाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रम मार्फत उहाँको म शीघ्राति शीघ्र पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हाम्रो संस्थापक अध्यक्षज्यूले भने जस्तै घोषणा गर्नु परेन, गर्नु पनि हुन्छ। मैले पनि आफ्नो तर्फबाट केही सहयोग यहाँहरू मार्फत पनि गर्ने म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। साथसाथै यस कार्य समितिका वरिष्ठ उपाध्यक्ष जस्तो लाग्छ रिता बहिनी, जसको पिताजी बुवाज्यूको आप्पाको निधन भएको दुःखद समाचार छ। मैले फेसबुक मार्फत मात्रै जानकारी प्राप्त गर्न सकेँ। यस दुःखद क्षणमा म बहिनी रिता राराहाङ राईज्यू लगायत उहाँको सम्पूर्ण परिवारजनप्रति हार्दिक हार्दिक समवेदना व्यक्त गर्दै स्वर्गीय बुवाप्रति हार्दिक श्रद्धाभाव व्यक्त गर्न चाहन्छु। आज हामी धेरै सङ्ख्यात्मक हिसाबले कम्ती हौँला, तर गुणात्मक हिसाबले पत्रकारको सङ्घ सङ्गठनहरू यस्तै हो। आज मलाई लाग्छ हाम्रो गौरवशाली सङ्गठन सर्वोच्च निकाय किराँत राई यायोखादेखि लिएर गुरुङहरूको भन्नुहोस्, सबै सङ्घ संस्थाहरूको, सामाजिक सङ्घ संस्थाहरूको यो भावनाबाट चल्ने सङ्घ संस्थाहरूको गतिविधि हेर्ने हो भने खासै त्यस्तो उभार अथवा त्यस्तो खालको देखिँदैन। किराँत पत्रकार सङ्घ भन्नुहोस्, फोनिस भन्नुहोस्, यस्तै यस्तै दुर्दशाबाट हामी सङ्घर्ष गरेर अगाडि बढिरहेका छौँ। नेतृत्व गर्ने हामी जिम्मेवार व्यक्तिहरूलाई योभन्दा बढी चिन्ता लाग्दो रहेछ। म पनि दुईवटा सङ्गठनको अहिले आफै अध्यक्ष हाँकिरहँदाखेरि त्यो भित्रको एउटा पीडादायी परिस्थितिहरू, सङ्गठनको हेर्नुहोस्, विचारको हेर्नुहोस्, कार्यभारको हेर्नुहोस्, पहिचानको हेर्नुहोस्, सबै हिसाबले म आफै पनि अत्यन्त चाहिँ तडपिरहेको स्थिति छ। र यहाँहरूलाई पनि मलाई लाग्छ हाम्रो अध्यक्षज्यूको पनि सायद मनोदशा त्यही हुनसक्छ। तर हाम्रो संस्थापक अध्यक्षज्यूले भने जस्तै हाम्रो यो स्थापना दिवस र हामी सबैले गर्व गर्नु लायकको हाम्रो सङ्गठनलाई चाहिँ बनाउनलाई चाहिँ अलिकति योभन्दा बढ्ता हामीले कसरत चाहिँ गर्नु जरुरी छ। महासचिव लगायत अध्यक्ष, त्यसपछि सचिव, यी तिनवटा र कोषाध्यक्ष तिनवटा पद चाहिँ अत्यन्त चलायमान भएन भने सङ्गठन अलिकति सुस्ताएको जस्तै, अलिकति कमजोर भएको जस्तै, अलिकति अनदेखा भएको जस्तै हुन्छ। त्यसकारणले हामी अझ पत्रकारहरू सङ्गठन, त्यसमा पनि किराँत राई पत्रकारहरूको सङ्गठन किन आवश्यक यो छ भन्दाखेरि बाहिर चाहिँ त्यही ढङ्गले चाहिँ नै एउटा न्यारेसन अथवा एउटा न्यारेटिभ भाष्य निर्माण अहिले भइरहेको स्थिति छ। त्यो चाहिँ तपाईँ हामी सबैको लागि एउटा चुनौतीको विषय हो। किनभने हामीलाई चाहिँ किन त्यो ढङ्गले प्रहार हुन्छ भने त्यहाँ गणेश राई छन्, त्यहाँ चाहिँ हाम्रो बलियो इतिहासहरू छन्, होइन? घला राईदेखि लिएर चाहिँ लाल देउसा राईदेखि लिएर श्याम दुब्देहाङ उहाँहरू मध्ये दुईजना त स्वर्गवास भइसक्नु भएको छ। यस्तो कार्यक्रमहरू गर्दाखेरि कम्तीमा उहाँहरूको फोटो चाहिँ अगाडिपट्टि राखेर एउटा बत्ती बाल्नुभन्दा पनि बत्ती पनि बाल्नु ठिकै हो, राम्रो कुरा हो। उहाँहरूप्रति एउटा सम्झना गर्ने, स्मरण गर्ने, होइन, एउटा फोटोमा चाहिँ माल्यार्पण गर्ने, फुलको पुष्पगुच्छ चढाउने सम्म हामीले गर्न सक्नुपर्छ भन्ने मेरो सुझाव रहन्छ। आगामी दिनमा तपाईँहरूले हामीले यो कार्यक्रमलाई यसरी जानुपर्छ भन्ने चाहिँ सोचौँ। यस्ता एउटा अग्रज व्यक्तित्वहरूको एउटा जगमा उभिएको यो किराँत राई पत्रकार संघ मामुली होइन, जो हामीले मामुली सोचिरहेका छौँ मामुली होइन। त्यसमा पनि अहिलेको राष्ट्रिय पत्रकारितामा जल्दबल्द गणेश राईदेखि लिएर पुष्पहरि क्याम्पा राईदेखि लिएर मलाई पनि धेरै मान्छेले सम्झिने गर्नुहुन्छ। हुन त हामीले केही गर्न सकेका छैन, तैपनि मान्छेले चाहिँ यसरी सोध्दो रहेछ।
यस हिसाबले अलिकति तपाईहरुको पत्रकारिता क्षेत्रको साथीहरू चाहिँ सुस्ताउनु भयो भन्ने हिसाबले चाहिँ मलाई चाहिँ फोनिसको अध्यक्षको हुँदाखेरि त्यहाँ चाहिँ फोनिसमा 8वटा सङ्गठनहरू आबद्ध हुँदाखेरि किरात राई पत्रकार सङ्घको चाहिँ नै धेरै चाहिँ त्यहाँ गुनासोहरू आउने गर्छन्। अब यो म किन भनिरहेको छु भनेदेखि अलिकति हाम्रो तौर तरिकालाई समन्वयात्मक ढङ्गले मैले के गर्नुपर्ने, कतिजनालाई फोन गर्नुपर्ने तपाईँहरूले मलाई भन्नुभएको थियो भने यो मेरो मातृ संस्थाले अराएको काममा म कुनै चाहिँ नै त्यसमा चाहिँ नै हिचकिचाहट बिना मैले चाहिँ को कोलाई उपस्थित गराउनु पर्ने, अहिले उहाँले भन्नुभयो सिद्धराज राईज्यूलाई हो कि अथवा पुष्परी क्याम्प राईलाई हो कि अथवा अन्य चाहिँ को को हुनुहुन्छ हैन, कम्तीमा पूर्व अध्यक्षहरू चाहिँ नै किन आउनु भएन, यो पुनः आउनु पोहोरको कार्यक्रममा त आउनुभयो जस्तो मलाई लाग्यो। यसपटक राजेशजीको बुवा बिरामी हुनुहुन्छ भन्ने भर्खर मात्रै थाहा पाएँ। धेरै परिस्थिति पनि होला, तर हामीले अलिकति यो दिनलाई चाहिँ यो आजको दिनलाई चाहिँ विशेष बनाउनलाई चाहिँ अलिकति हामीले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि मात्रै हाम्रो सक्रियता, सङ्गठनात्मक सक्रियताको साथसाथमा हाम्रो एउटा आपसी एउटा एकता, आपसी एउटा योजना हामीले चाहिँ एक ठाउँमा मुखरित गरेर सङ्गठनलाई बलवान बनाउने र यो सङ्गठनको गौरव र यसको मर्म र एउटा इतिहासलाई चाहिँ अझ थप बलशाली बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। किनभने पत्रकार महासङ्घको चुनाव आइरहेको छ। पत्रकार महासङ्घको चुनावमा चाहिँ हाम्रो रणनीति, हाम्रो कार्यनीति के हुने हो, हामी चाहिँ हाम्रो स्पेसलाई कसरी निर्माण गर्दै जाने हो, कि मान्छेले अराएको काममा मात्रै हामीले गर्दै बस्दै गर्ने हो कि आफू पनि एउटा निर्णायक पदतर्फ चाहिँ अग्रसर हुने हो। त्यसको निम्ति चाहिँ अमुक एउटा राजनीतिक सङ्गठनहरूसँग चाहिँ उनीहरूसँग चाहिँ साझेदारी गरेर उनीहरूसँग चाहिँ हामीले एउटा कन्भिन्समा लिएर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने रणनीतिक कार्ययोजना बनाउने चाहिँ किरात राई पत्रकार सङ्घले हो, फोनिसले हो। त्यस कारणले फोनिससँग पनि यो एकाकार भएर चाहिँ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ पत्रकार महासङ्घमा पनि हाम्रो बलियो उपस्थिति हुन सक्छ। पूर्वतिर चाहिँ हाम्रो धेरै साथीहरू जिल्लामा हुनुहुन्छ, तिनलाई नेतृत्वमा कसरी स्थापित गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ किरात राई पत्रकार सङ्घले अहिले नै सोध्नुपर्छ। त्यसको निम्ति चाहिँ हामी सबैको एउटा सामूहिक भेटघाट, चियापानको कार्यक्रम राख्न सकिन्छ। त्यसमा चाहिँ कसरी सरसहयोग गर्ने, चिया खाने कसरी मेलोमेसो जुटाउने भन्ने कुरा पनि हामीले सरसल्लाह गर्न सकिन्छ। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। अर्को कुरा भनेको चाहिँ फोनिज अहिले म आफै अध्यक्ष छु, हाम्रो सबै जिल्ला शाखाहरू एक्टिभ छन्। फोनिजको एउटा गौरव के छ भनेदेखि मैले मेरो कार्यकाल बेहोर्दै गर्दाखेरि यसले आफ्नो 25 वर्षे रजत महोत्सव पनि मनाउने सुअवसर प्राप्त गरेको छ। अस्ति साउन 27 गते जो हाम्रो स्थापना दिवस हो, 25औँ स्थापना दिवसको अवसरमा हामीले रजत वर्ष घोषणा गरेका छौँ। यसमा फोनिजमा आबद्ध सम्पूर्ण सङ्घ सङ्गठनहरूले पनि आफ्नो डिजाइनको, आफ्नो ढङ्गको कार्यक्रमहरू गरेर यो फोनिजको रजत वर्षलाई चाहिँ सफलीभूत बनाउनु पर्नेछ भन्ने हामीले निर्णय गरेका छौँ। यहाँहरूले त्यो परिपत्र अवश्य पनि हेर्नुभएको होला। परिपत्रलाई चाहिँ अलिकति कार्यान्वयन गर्नेतर्फ पनि यो एक्टिभ यो किरात राई पत्रकार सङ्घ लाग्नुपर्छ। त्यसो गरिएन भने हामी फेरि चुपचाप हुन्छौँ। र त्यहाँ चाहिँ नै जिल्लामा हाम्रो फोनिजमा आबद्ध साथीहरू हुनुहुन्छ। सङ्घीय समितिमा म आफै चाहिँ अध्यक्षको कुर्सीमा छु, अहिले ड्राइभिङ रोलमा छु। त्यसपछि मेरो फलोअर्सको रूपमा चाहिँ किरात राई पत्रकार सङ्घसँग आबद्ध हाम्रो सचिवको रूपमा बुद्धवीर बाहिङज्यू हुनुहुन्छ, त्यसै गरी प्रकाश चामलिङ भाइ हुनुहुन्छ हैन। अब हाम्रो चाहिँ योभन्दा बाहेक चाहिँ हाम्रो साथीहरूलाई चाहिँ फोनिजमा कसरी चाहिँ एउटा भित्र चाहिँ छिराउँदै चाहिँ एउटा नेतृत्वतर्फ चाहिँ उन्मुख गराउने भन्ने पनि हामीले सवाल छ। तर त्यसको निम्ति पहिला हामीले चाहिँ नि सशक्त ढङ्गले हाम्रो सङ्गठनलाई चाहिँ विस्तार गर्नुपर्छ, सङ्गठनलाई क्रियाशील बनाउनु पर्दछ। फोनिसले एउटा नयाँ सदस्यताको अनलाइन सिस्टम चाहिँ हामीले इन्ट्रोड्युस गरेका छौँ। त्यो अनलाइन सिस्टमबाट सम्पूर्ण किरात राई पत्रकार साथीहरूलाई चाहिँ नि त्यहाँ मेरो आह्वान छ, त्यहाँ चाहिँ नि इन्ट्री भएर चाहिँ सबै क्लिक गर्दाखेरि चाहिँ अब छर्लङ्ग देखिने तपाईँ कहाँ हो, तपाईँको केही खोज्नै नपर्ने ढङ्गले हामीले बनाएका छौँ। त्यसमा चाहिँ तपाईँहरूले हाम्रो नयाँ सदस्य साथीहरूलाई चाहिँ बनाउनुपर्छ। र जति पनि अहिले चाहिँ हामी किरात राई पत्रकारको नाममा हामी जहाँ जहाँ छौँ, यही संस्थापक अध्यक्षज्यूले पनि भन्नुभयो, हामीले गर्व पनि गर्न सक्नुपर्छ, कहिलेकाहीँ चाहिँ चियापानको व्यवस्था गर्न सक्नुपर्छ। कर्मचारी साथीहरूको जसरी हुन्छ त्यस्तै गरी चाहिँ नै हामी सरकारी सञ्चार माध्यममा बसेका अथवा विभिन्न मिडियाहरूमा बसेका साथीहरू एक आपसमा चिन्जानै छैन। जस्तो हिमालय टेलिभिजनमा राई बहिनीहरू देख्छु, मैले चिन्दिनँ, त्यसपछि नागरिकमा देख्छु, मैले चिनेको छैन। यो चाहिँ मैले खोजी हिँड्ने भन्दा पनि किराँत पत्रकार सङ्घले चाहिँ तपाईँ एकचोटि तपाईँसँग भेटघाट गरौँ, यसो गरौँ उसो गरौँ भनेर चाहिँ गरियो भनेदेखि हाम्रोतिर स्वतः आकर्षण बढ्छ। योतर्फ अलिकति हामी साँच्चै भन्ने हो भने सशक्तै भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यति गर्न सक्यौँ भने चाहिँ नि हाम्रो पुर्खाहरूले चाहिँ जो चाहिँ नि सुम्पेको विरासत हामीले सहज रूपमा अगाडि बढाएको भन्ने मलाई लाग्छ। आजको दिनमा संस्थापक कम्तीमा सदस्यहरूलाई मेरो श्रीमती भनेर भनिहाल्नुभयो, मैले पनि त्यो बेला चाहिँ म चाहिँ नै परेन, म संस्थापक परेन, अब छोरी मान्छे चाहिने थियो, छोरी मान्छे चाहिँ अहिले जस्तो थिएन। अनि 64 साल जस्तो लाग्छ हाम्रो भतिज गणेश राईज्यूले उहाँले जुन बुन्नुभएको एउटा चाहिँ यो हाम्रो ठुलो एउटा खिम छ, एउटा किराँत राई पत्रकार सङ्गठन छ। त्यो बेला मलाई लाग्छ यही मुनतिर बस्थ्यौँ हामी। अनि जहाँ चाहिँ हाम्रो पूर्व अध्यक्ष पदम राईज्यूको कोठा थियो त्यहाँ उकालोमा, त्यो कोठामा गएर चाहिँ मेरो आफ्नै श्रीमती त्यो बेला नेपाल एफएममा, त्यसपछि सगरमाथामा काम गर्थिन्, उनलाई पनि यो कोषाध्यक्षको जिम्मेवारी दिएको थियो। आज मैले बिहान भने, ओहो साथीहरूले त अहिले त फोनै बिर्सिसकेछ, हुन त म अर्को कर्ममा लागेर होला भन्ने लाग्यो, अर्को कर्ममै भए पनि मलाई पनि बोलाएको थियो भने जाँदा हुन्थ्यो। ल मैले बोलाएँ, जाऊ हिँड, मैले भनेको यहीँ परतिर भाटभाटेनी सुपर मार्केटको कोटेश्वरको म्यानेजर छ, तपाईँहरूले भेट्न सक्नुहुनेछ। तपाईँहरूको भाइ बहिनीहरू कोही छैन त्यस्तो साँच्चै जागिरको अभाव त्यस्तो चाहिँ छ भने अलिकति ड्युटी चाहिँ कडा पनि छ, म यहाँलाई जानकारी पनि दिन चाहन्छु। त्यहाँ चाहिँ नि कोटेश्वरको पाइकमा पर्ने ठाउँमा फेरि राति 8 बजेसम्म ड्युटी भयो भने चाहिँ नि सुकेधारा जान सकिँदैन होइन, त्यसपछि उहाँ चाहिँ नि कालीमाटीतिर जान सकिँदैन होला होइन, भक्तपुर नै जान नसकिने स्थिति बन्न सक्छ। यस आसपासमा चाहिँ केही छ भने मुना राईलाई त्यहाँ म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ छन् अहिले होइन, उनलाई पनि भेट्न सकिन्छ। मैले जाउँ भन्दा पनि निम्तो नभएकोले मलाई बुढो जानु मन लागेन भन्छन् होइन, अब उनको कुरा हो, मैले खास त्यसमा जबरजस्ती गरिनँ। खेर यो केही गन्थन होइन, यो हामीले यसलाई चाहिँ सकारात्मक ढङ्गले लिनुपर्छ। यसो गर्दाखेरि मात्रै चाहिँ कुन ठाउँमा को साथी हुन्छ र उसको क्षमता, उसले गर्नुपर्ने चाहिँ नि कामहरू कहाँनिर फिट हुन्छ भन्ने कुरा अहिले हामी नीतिगत र एउटा निर्णायक तहमा आइपुग्दाखेरि चाहिँ कता कता चाहिँ हुन्छ। अब मैले यसो सोचेँ भने भोलि नै म चाहिँ समाचार वाचनको अथवा सम्पादन गर्ने भाइ बहिनीहरूलाई लिनुपर्ने अस्ति मलाई जिम्मेवारी दिएको थियो, त्यसलाई चाहिँ अगाडि मैले बढाएको छुइनँ, त्यहाँ अलिकति क्राइसिस भएको कारणले। यस्तो भयो भने मैले सोचेँ भने मेरो दिमाग चाहिँ खाली हुन्छ। अब एउटा देखिने पत्रकारिता भनेको चाहिँ नि मेरो आफ्नो सोखले पनि म त्यो ठाउँमा छु, तर टेलिभिजन जस्तो विधामा चाहिँ देखिने पत्रकारिता भएको कारणले त्यसमा चाहिँ नि अब पुष्परी र मेरो चाहिँ अब मलाई लाग्छ मेरो 6 वर्ष अलिकति प्लस छ, उहाँको 5 वर्ष 4 वर्ष कति होला। हामी चाहिँ त्यहाँबाट निस्केपछि चाहिँ के गर्ने होला भन्ने पनि मलाई चिन्ता लाग्छ। त्यस कारणले पनि जस्तो सिर्जना बहिनी मैले चिने, राष्ट्रमा आबद्ध भएपछि मात्रै चिनेको छु, कुम्भराज भाइ त यहीँ हुनुहुन्छ, पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ होइन। यस्तो चाहिँ कहाँ कहाँ हामी चाहिँ नै सेटल गर्न सकिन्छ भन्ने कुरा पनि यो किराँत राई पत्रकार सङ्घले चाहिँ आइडेन्टिफाई गरेर चाहिँ नि तत्त ठाउँमा चाहिँ भन्नु पऱ्यो, तत्त मान्छेलाई भन्नु पऱ्यो होइन। त्यसै त यो यस्तो चाहिँ लोकसेवा जस्तो होइन, यो कुराहरू चाहिँ अलिकति यसलाई चाहिँ नि सबैको सुइरो चाहिँ एक ठाउँमा पर्नुपर्छ र अवसर प्राप्त हुन्छ र भोलिको दिनमा अबको 10 वर्ष 20 वर्ष पछाडि चाहिँ हामीले फेरि कुरा गर्दाखेरि त्यो एउटा गर्व अनुभूति गर्ने कुरा चाहिँ नै हुन्छ भन्ने लागेर मैले पनि के गर्न सक्छु, यो तपाईँहरूलाई मात्रै दोष भार होइन कि मेरो आफ्नो पनि ऊ छ। तपाईँहरूले जो यो कम्तीमा 64 जिल्लामा यसको सङ्गठन विस्तार भएको होइन, 10वटा बाहिर जिल्लामा 8वटा बाहिर जिल्ला के अरे विदेश शाखा भएको फोनिसको एउटा नेतृत्व गर्ने अवसरमा म पुगेको छु। यो हामी सबैको निम्ति गर्वको विषय हो। तर त्यसलाई चाहिँ एउटा रोस्टरमा क्रमिक रूपमा राख्नुको निमित्त हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ नै हामीले अझ हाम्रो सङ्गठन र विश्वासलाई चाहिँ नै थप बलशाली बनाउनु पर्ने आवश्यकता छ भन्ने म यहाँलाई भन्न चाहन्छु। त्यसको निम्ति फोनिसले अघि सारेका कार्ययोजना मुताबिक रजत वर्ष महोत्सवलाई चाहिँ सशक्त गर्ने ढङ्गले चाहिँ कार्यक्रम चाहिँ कुनै न कुनै रूपमा गर्नुहोस्, मसँग सरसल्लाह गर्न सक्नुहुनेछ हैन, यो म भन्न चाहन्छु। जस्तै भीषण राईजीको पालामा जस्तो लाग्छ एउटा फिल्मको कारणले चाहिँ तपाईहरुले पत्रकारहरूलाई सबैलाई सङ्गठित गर्दै पूर्वको सबै क्षेत्र घुम्नु भएको मलाई लाग्छ, त्यसले एउटा उभार ल्याएको थियो। यस्तै चाहिँ अहिले हाम्रो गणेश खालिङज्यूको त्यो एउटा नाटक छ, यसलाई चाहिँ हामीले एउटा औजारको रूपमा पत्रकारहरूले चाहिँ लाँदाखेरि औजारको रूपमा पनि प्रयोग गर्न सकिन्छ कि अब सकिँदैन, तपाईँहरूले छलफल गर्नुहोस्। यसो गर्दाखेरि चाहिँ नि जिल्ला जिल्लामा ए पत्रकार साथीहरू आउनुभयो भन्ने हुन्छ। अब अर्को चाहिँ यो राजनीतिसँग जोडिएको विषयमा चाहिँ हामीले सशक्त रूपमा पहिचानको आन्दोलनलाई मद्दत पुग्ने ढङ्गले चाहिँ आफ्नो ठाउँमा गर्नुपर्छ। तर तपाईँ हामी जुन जुन ठाउँमा कार्यरत छौँ आफ्नो ठाउँमा पनि हाम्रो आफ्नै किसिमको बाध्यताहरू छन्, जिम्मेवारीको कुराहरू आउँछन् होइन। त्यसले गर्दाखेरि चाहिँ कतिपय समुदायले सङ्घ सङ्गठनले सोचे जस्तो चाहिँ नै मैले पनि निर्वाह गर्न सकेको छुइनँ, त्यो मैले स्वीकार्नुपर्छ। त त्यसको मतलब यो होइन कि हामी सबै हिसाबले चाहिँ पहिचानको आन्दोलनबाट आज विमुख भएर चाहिँ नै छाडा भएर बाहिरतिर चाहिँ हामी अनदेखा गरेर हिँडेका छौँ, त्यो छैनौँ। फोनिज छैन, किरात राई पत्रकार सङ्घ पनि छैन। हामीले कसो कसो त्यहाँ चाहिँ नै आफ्नो अनुकूल मिलाएर चाहिँ रिपोर्टिङ गर्ने, त्यसमा चाहिँ साथीहरूलाई परिचालन गर्ने सबै हिसाबले चाहिँ हामीले गर्दै आएका छौँ। यसमा के हो भने हामी कुन ठाउँमा कार्यरत छौँ त्यसको चाहिँ एउटा मिडिया पोलिसी के छ, त्यसको एउटा चाहिँ इम्बार्गोहरू के के छन्, त्यसको अब्सटेकलहरू के के छन्, त्यो कुरा पनि हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। तर हामी निरन्तर रूपमा चाहिँ अगाडि बढ्ने नै हो। योतर्फ चाहिँ हामी सबै अग्रसर भयौँ भने मलाई लाग्छ वाञ्छित लक्ष्यहरू प्राप्त गर्न सकिन्छ। मलाई हाम्रो भद्रगोल किराँती जो चाहिँ नि उहाँले चाहिँ नि अहिले पनि सोधेँ, कसो कसो पो भइरहेछ, यो चाहिँ मैले थाहा नपाएको कुरा पनि उहाँले चाहिँ बताउनुहुन्छ होइन। त्यसका हाम्रो चाहिँ नि एकाकार रहन्छ। अब फोनिजको कुरा गर्दाखेरि फोनिजले उमारेको बिरुवाहरू चाहिँ नि बिस्तारै झाँगिँदैछन् भन्ने मलाई गर्व पनि एकातिर लाग्छ। यद्यपि यता सङ्गठनको हिसाबले चाहिँ खाली खाली हुँदै जाँदाखेरि पनि मलाई चाहिँ गर्व लागेको छ। हाम्रो महासचिव एउटा जुन पार्टी भन्नुहोस्, एउटा पार्टीको नेतामा जानुभयो, उहाँ उफ्रेर जानुभयो, त्यहाँ चाहिँ अहिले सङ्घर्ष गरिरहनु भएको छ। 84मा के हुने एउटा राजनीतिक लाइन प्रत्यक्ष रूपले पक्रिनु भएको छ। यो फोनिजको गर्वको कुरा हो होइन। रासोपाबाट चाहिँ इलाम को चुनावमा उठ्नुभयो, त्यसपछि फोनिजलाई त धेरै चाहिँ काम गर्नु गाह्रो भयो, तर उहाँको अर्को चाहिँ क्यारियर चाहिँ एउटा सबल ढङ्गले सशक्त ढङ्गले अगाडि बढाउनु भएको छ। फोनिजकै उपाध्यक्ष अमरध्वज लामाज्यू जो चाहिँ रेडियो नेपालको कार्यकारी निर्देशक जस्तो पदमा चाहिँ पुग्नु भएको छ। यस्तो कुरालाई पनि हामीले ओनरसिप लिएर चाहिँ ओहो यी मान्छेले चाहिँ आफ्नो घेराभित्र मात्रै छैनन् है, बाहिर पनि घेरामा चाहिँ यिनीहरूले चाहिँ सम्मान गर्दो रहेछ भन्ने हिसाबले चाहिँ सानो चियापान गर्दाखेरि राम्रो हुन्छ। तर मैले चाहिँ पर्सनल्ली यो चाहिँ फोनिजले उमारेका बिरुवाहरू हो जो चाहिँ अगाडि बढ्दैछन् भन्ने मलाई लाग्छ। र फोनिजले अघि सारेको कार्ययोजना अलिकति हेक्का राख्नुहोला, किनभने अध्यक्षकै एउटा माउ सङ्गठनले कामै गरेन भन्ने भोलि मलाई पनि पर्न सक्छ। योतर्फ अलिकति सचेत हुनु पर्ला। अन्य सबै चाहिँ रचनात्मक र सकारात्मक कुराहरूमा चाहिँ नै व्यक्तिगत रूपमा म खुल्ला छु। अब त तपाईँहरूले जे अराउनुहुन्छ त्यो काम गर्नमा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यति भन्दै आजको यो 17औं स्थापना दिवसको पुनित अवसरमा पुनः सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दिनमा फोनिजको वामरासको सबै हिसाबले 4-5वटा कार्यक्रममा म आफै जानुपर्ने, आज फेरि AIPP र नेफिनको आयोजनामा पोखरामा हुने अन्तर्राष्ट्रिय सम्मेलनको लागि अहिले म जानुपर्ने भएको कारणले र अर्को सिप्रेटको अहिले यो शिक्षामा चाहिँ हाम्रो ज्ञान सिपमा आधारित शिक्षाको विकास हुनुपर्छ भन्ने थिमबाट हिजो काठमाडौँमा ठुलो अन्तर्राष्ट्रिय कन्फरेन्स भइरहेको छ। त्यसमा हाम्रो केन्द्रीय सदस्य प्रकाश भाइ र म फोनिजले चाहिँ समन्वय गर्नुपर्ने जिम्मेवारी तोकिएको, तर सबै पत्रकारलाई चाहिँ फेरि त्यहाँ नहोल्नु, तपाईँहरू चाहिँ आउनु भनेको कारणले एकछिन त्यहाँ पनि पुग्नुपर्ने यस्तो बाध्यताको बिचमा पनि यो 17औं स्थापना दिवस मनाउने अवसर मिलेको छ। यसमा किरात राई पत्रकार संघ जो मेरो मातृ संस्था हो, यो प्रति म गर्व अनुभूति गर्दै वर्तमान कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी र सबै केन्द्रीय सदस्य साथीहरू र सबै जिल्लाका नेतृत्वगण र सम्पूर्ण किराँत पत्रकार साथीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो यो मन्तव्य यहीँ बिट मार्ने अनुमति चाहन्छु। ज्यू बाब, नमस्कार।
यहाँहरू सबैलाई मेरो नमस्कार। सभापतिज्यू अनि फेरि मेरो मान्छे सभापतिज्यूलाई सम्बोधन सबैलाई पुग्छ होला भन्ने म चाहिँ मान्छु। त्यही कारण यहाँहरू सबैलाई मेरो चाहिँ नमस्कार, सेवा सेवा नै वा। पहिलो कुरा त मलाई यो सङ्घले पोहोर पनि सम्झेको थियो, यसपटक पनि सम्झियो। म यहाँहरूलाई एकदमै धन्यवाद दिन्छु। सायद अलिकति पुरानो हामीहरूलाई सम्झेकोमा हामी पुरानाहरूको तर्फबाट पनि यहाँहरूलाई म एकदमै धन्यवाद दिन्छु। अब यो सबभन्दा खुसीको कुरा के भन्दाखेरि मैले हाम्रो सभापतिज्यूको अध्यक्षज्यूको फोन आउनु साथ फेरि म एकदमै पछाडि आफ्नो के भने आफ्नो समयमा हिजो गइहालेँ र त्यो र अहिलेको बिचको जुन यो हेर्दाखेरि मलाई चाहिँ एकदमै आनन्द लाग्छ। अघि हाम्रो भद्रगोल भाइले भनेर जानुभयो मन ठुलो भएको हो, हाम्रो चाहिँ के भने एकदमै मन फैलिहाल्छ। अब त्यो छाडिकन अझै 14वटा चाहिँ शाखा र अनि अझ विदेशमा पनि फैलिएको जानकारी पाउँदा मलाई एकदमै खुसी लाग्यो, एकदमै म गदगद छु र त्यही हिसाबले चाहिँ के भने बिस्तारै फैलिएर जान्छ। अघि त्यहाँ हाम्रो उपस्थितिको सन्दर्भ हुँदा बाहिर गफ पनि गरियो, साकेलामा टनाटन हुन्थ्यो, यहाँ अलिक गाह्रै छ भन्ने कुरामा म चाहिँ किन उत्साही छु भन्दाखेरि हामीले सुरु गर्दा साकेला पनि 13-14 जनाबाट हामीले सुरु गरे हो। अहिले हामीहरू के भने उपत्यकाका प्रत्येक सार्वजनिक ठाउँमा चाहिँ हाम्रो उपस्थिति छ। त्यो छाडिकन देशका चाहिँ के भने सबै ठाउँमा जहाँ जहाँ हामी किराँत आइछौँ त्यहाँ छ। त्यो छाडिकन विदेशमा पनि हाम्रो चाहिँ के भने साकेलाबाट हाम्रो चाहिँ उपस्थिति, हाम्रो चाहिँ पहिचान हामीले दिन सकिरहेका छौँ। त्यो अर्थमा चाहिँ नेपाल पत्रकार सङ्घले वार्षिक आयोजना गर्ने भोजमा त्यसबेला राजाहरूलाई चाहिँ बोलाइन्थ्यो मुख्य अतिथि बनाएर। त्यसबेला हामीलाई मतवाली भनिन्थ्यो, पछि आयो जनजाति अनि त्यहाँबाट थपियो चाहिँ आदिवासी। मतवाली भन्दा नेवार समुदायले आफूलाई मतवाली ठान्दैन थियो। नेवार मतवाली अनि यताउति चहलपहल गर्ने हामी पूर्वका दुई चारजना, विश्वजित किराँती भए, म, गोपाल गुरुङ। अब त्यो समय र अहिले चाहिँ जुन यो 14वटा चाहिँ शाखा खोलिएर देश विदेशमा चाहिँ फैलिएको कुराले त मलाई त एकदमै खुसी तुल्याउँछ र अनि प्रत्येक खुसीले म मेरो आयु बढेको म महसुस गर्छु। म भन्ने गर्छु, युवा भेट्यो, नयाँ युवा भेट्यो कि मेरो चाहिँ 5 सेकेन्ड आयु बढेको महसुस गर्छु र त्यो सँगसँगै चाहिँ के भने रचनात्मक सक्रिय युवा भेट्यो भने 10 सेकेन्ड बढेको छ। त्यसो हुँदाखेरि यहाँ युवा मित्रहरू अलिकति सिनियरमा हाम्रो गजुर भाइ हुनुहुन्छ होला, अरू नयाँ नयाँ भेट्दाखेरि मेरो चाहिँ एकदमै चाहिँ के भने मैले आयु बढेको महसुस गर्छु। र जुन हिसाबले चाहिँ यहाँहरूले गरिराख्नु भएको छ त्यसको एकदम म मुक्त कण्ठले नै एकदम प्रशंसा गर्छु। जस्तो के भने पोहोर पनि अलिक समय हामीले ढिलो गऱ्यौँ, म चाँडै भाग्नु पर्यो र आज चाहिँ जति ढिलो भयो भने म हुन्छु किन मेरो अर्को छैन। र हाम्रो जुन अहिले हामी जुन गतिविधि हाम्रो भइरहेको छ, बिदाको बेला अर्को बेला कहिले के भने 3वटा 4वटा चाहिँ कार्यक्रम के भने खप्टिन्छ र त्यसो हुँदाखेरि चाहिँ के भने हामी भाग्नुपर्ने पनि हुन्छ। तर चाहिँ के भने जे भए पनि हामी जो जति छौँ हामी यहाँ जम्मा भएको छौँ। अब साकेलाले टुँडी खेल भरे जस्तै भोलि किरात राई पत्रकारहरूले यस्तो दोडा हल चाहिँ भरिने समय पनि आउँछ, म एकदमै आशा गर्छु। किनकि थोरैबाट सुरु गरेर यो देख्दाखेरि म चाहिँ एकदमै चाहिँ के भने विश्वस्त छु। अब अरू कुरा त धेरै छन् हामीहरूले सेयर गर्नुपर्ने र युवा जमातले बोलाउनु साथ म किन कुदेर पनि आउँछु भन्दाखेरि नयाँ साथीभाइहरूबाट म बहुत कुरा सिक्न मौका पाउँछु। उहाँहरूले तपाईँहरूले चाहिँ के भने भोगिरहेको, तपाईँहरूले गरेको प्रक्रिया, तपाईँहरूको के कस्तो छ त्यो म सिक्न चाहन्छु।
र त्यो अर्थमा पनि म जहिले पनि लाभान्वित हुन्छु र त्यो अर्थमा चाहिँ के भने म सधैँ यहाँहरूको चाहिँ के भने साथमा हुन्छु। र मैले पत्रकारिताबाट अब सक्रिय रूपबाट मैले केही गर्न सकिरहेको छैन, तर यता युनेस्को मुभमेन्टबाट पनि यो अभियानलाई सघाउने काम देखिँदैन, तथापि चाहिँ के भने त्यसको लागि चाहिँ के भने म सक्रिय नै छु। म पत्रकारिताबाट निष्क्रिय देखिए तापनि युनेस्को मुभमेन्टबाट हाम्रा कुरालाई, हाम्रा पहिचानका लागि चाहिँ के भने म सक्रिय नै छु भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्छु। र यो अवसरमा यहाँहरूले मौका दिनुभयो, यहाँहरू सबैलाई शुभकामना। हाम्रो याखाका केन्द्रीय अध्यक्षज्यू को शीघ्र स्वास्थ्य लाभको कामना पनि, अनि हाम्रो बिमारी पत्रकार मित्रको लागि पनि एकदम शीघ्र स्वास्थ्य लाभ होस् भन्ने चाहिँ के भने म यहाँहरूलाई शुभकामना गर्दै मेरो दुई कुरा यहीँ नै म सक्ने अनुरोध गर्छु। हवस्, धन्यवाद।
दिवसका अध्यक्ष, केन्द्रीय अध्यक्ष अवतारजी, आजका कार्यक्रमका प्रमुख अतिथि किरात राई यायोखा केन्द्रीय उपाध्यक्ष आदरणीय जनक राईज्यू, यो किरात राई पत्रकार संघ स्थापनार्थ सबभन्दा कान्छो सदस्य मलाई सहभागी गराउनु भयो बनाऊ भनेर आदरणीय गणेश दाई, पत्रकारिताको हाम्रो समुदायबाट एक खालको गजुर स्थापित आदरणीय गजुर दाई, इतिहास केस मात्रै सेतो होइन, भोगाई अनुभव र सबै चिज पाएको तर मन एकदम युवा आदरणीय हरिवंश किराँत दाई लगायत मञ्चमा रहनुभएका मेरा सहयोद्धा साथीहरू, मञ्च बाहिर रहनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक सेवा र यो स्थापना दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नु छैन, धेरै वक्ता आदरणीय दाईहरूबाट अग्रजहरूबाट नै हामी सुन्नेछौँ। बुँदागत रूपमा एक दुईटा कुरा चाहिँ मलाई आज भन्न मन भन्दा उपयुक्त होला, यही हो जस्तो लागेको छ। मलाई लाग्छ गत स्थापना दिवसमा पछि पेरिफेरीमा होला अवतारजीसँग अनौपचारिक चिया गफमा पनि कुरा भएको थियो कि हाम्रो शाखाहरू 14 जिल्ला उपत्यका, मलाई लाग्छ सायदै प्रवासतिर पनि तपाईँहरूले बनाउनु भएको होला, सँगसँगै स्थानीय तहहरूमा पनि कतिपयमा बनेको छ कि मलाई थाहा छैन, जिल्लाहरूको क्रियाशीलताले सक्रियताले सायद बनिएको छ कि, नत्र भने बनाउनु पर्ने आवश्यकता पनि भएको होला। र हाम्रो यो सामाजिक संस्थाको आफ्नो स्रोत नहुँदाखेरि स्रोत पहिचानका लागि कार्यव्यस्तताको कारणले होला हामी स्थानीय तहहरूमा गएर तालिमहरू दिनका लागि दक्ष जनशक्ति हामी आफैसँग हाम्रो समुदायगत अग्रज पत्रकारहरूलाई र अन्य आवश्यकता परेको खण्डमा अरूलाई पनि लिएर ती त्यस्ता तालिम र स्रोतहरू पहिचान गरेर संस्थागत हितको लागि पनि हामीले अहिले सङ्घीयता तल सबै हामी सबैले थाहा भएको कुरा हो, त्यता जानुपर्ने सरसल्लाह भएको अनौपचारिक रूपमा भएको थियो। र आगामी दिनमा यतातर्फ तपाईँहरूले कार्ययोजना बनाउँदाखेरि मलाई लाग्छ त्यसको प्रभावकारिता सँगसँगै हाम्रो स्रोतको पनि संस्थाको आम्दानीको लागि पनि केही पर्सेन्ट आम्दानी हामीले राख्यौँ भने त्यो राम्रो होला जस्तो लाग्छ। सँगसँगै अर्को म यहाँहरूलाई के जानकारी गराउँ भने यहाँहरू सबैलाई लगभग थाहा भएकै कुरा जस्तो लाग्छ, गणेश दाईको संयोजक चाहिँ अध्यक्षताकै पालामा हामीले एउटा किराँत जर्नल निकालेका थियौँ। हामी पत्रकारहरू चाहे यो माध्यम फरक फरक भए पनि लेख्छौँ, किनभने स्क्रिप्ट त लेख्नै पर्छ। सो हामी लेख्छौँ, लेख्नका लागि दस्तावेजका लागि त्यो जर्नललाई पनि वार्षिक रूपमा सकिन्छ वा सकिन्न, आगामी दिनहरूमा हामीले यी यस्ता कामहरू गऱ्यौँ भने केन्द्रले ती प्रकाशनहरू जिल्ला जिल्लामा पठाउँदाखेरि गतिविधि पनि हुन्छ, सँगसँगै त्यसको प्रभावकारिता समग्रमा एक शब्दमा भन्नुपर्दा प्रभावकारिता हुन्छ होला। यतातर्फ पनि यहाँहरूले हामी सबैले के के इफोर्ट लगाउन सक्छौँ। त्यतिखेर अब आदरणीय पत्रकारिताका संस्थापक चाहिँ प्राध्यापक लालदेव राईको मैले दाइले देखिरहेको, हात दाइको हातमा देखिरहेको छु, इन्टरभ्यू लिने क्रममा पहिलोपटक उहाँको निवासमा हामी केही पुग्ने अवसर पनि पाएका थियौँ। त्यसै गरी अग्रजहरू जति पनि हुनुहुन्छ उहाँहरूको विचारलाई हामीले दस्तावेज अथवा यो डकुमेन्ट चाहिँ भेला गर्दै गऱ्यौँ भने त्यो दुर्लभ सम्पत्ति बन्छ र यतातर्फ पनि हामीले लाग्नुपर्छ र लागौँ, बरु सक्ने हामी जसले जे जे सक्छौँ त्यतातर्फ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र यो आन्दोलनमा, पहिचानको आन्दोलनमा सरिक भएको, अन्त्यमा सरिक भइरहेको हुनाले, सकेको इफोर्ट लागेको हुनाले म यही फोरम मार्फत यो चाहिँ केन्द्रको आयोजना र हाम्रो जिल्ला क्षेत्रगत रूपमा जिल्लामा पनि विभिन्न कार्यक्रम भइरहेको जानकारी हामी सामाजिक सञ्जाल मार्फत पाइरहेका छौँ। र सबै पत्रकार साथीहरूलाई हाम्रो यो इस्युमाथि चाहिँ सकेको अलिकति थाहा छ हामीले गरिरहेका छौँ, तर यो आन्दोलनको एउटा मोर्चा, एउटा पिलर, महत्त्वपूर्ण पिलर किरात राई यायोखा केन्द्र आफै रहेको र किरात राई यायोखाको भातृ सङ्गठन हामी किरात राई पत्रकार संघ रहेको हुँदाखेरि हामीले सहभागी भइरहेका छौँ। तर अझ बल पुर्याउनु पर्ने हो कि भले यो आन्दोलनले के कसो गर्छ कसो हुन्छ भन्ने खालका टिका टिप्पणी अनेक खालका अड्कलबाजीहरू छन्। तर मलाई के लाग्छ भने यो हाम्रो पहिचानको आन्दोलन, यहाँ आदरणीय अग्रजहरू हुनुहुन्छ, मैले यसो भन्दाखेरि गलत पनि नहोला होला, तर मलाई लागेको व्यक्तिगत रूपमा लागेको 2007 सालदेखि यताको यो आन्दोलन सँगसँगै यो पहिचानको आन्दोलन क्रमशः क्रमशः ग्रो भइरहेको अवस्था हो। र यो अहिले जुन यायोखाको चाहिँ राष्ट्रिय सम्मेलनबाट पारित भएर यो आन्दोलन हामीले गरिरहेका छौँ, नामाङ्कन सँगसँगैको पुनर्नामाङ्कनको विरुद्धमा यो आन्दोलन चाहिँ एउटा ऐतिहासिक काम भइरहेको छ। र मलाई लाग्छ नेपाली राजनीतिमा यसले एउटा स्पेस, गम्भीर गतिलो स्पेस बनाएको छ र यो स्पेसलाई जगेर्ना गर्नका लागि तपाईँ पत्रकार साथी हामी सबैले सकेको हाम्रो कलम, हाम्रो विचार, हाम्रा जे माध्यम छन् ती माध्यमहरूलाई सक्रिय हुनुहुन्छ थाहा छ तपाईँहरू, तर सक्रिय रहनका लागि तल तल तहका विशेषतः जिल्ला तहका साथीहरूलाई यहाँहरूले औपचारिक अनौपचारिक रूपमा निर्देशन गर्न पनि जरुरी छ होला भन्ने मलाई लागेको छ। किनभने यो चाडबाड लगतै फेरि पनि हामीले चाहिँ मूल सङ्घर्ष समितिले आयोजना तपाईँ हामी सबै अपडेट नै छौँ, घोषणा गरिसकेको छ। यतातर्फ पनि ध्यानाकर्षण होस्। अन्त्यमा आदरणीय सहकर्मी उपचारको क्रममा अस्पतालको शय्यामा हुनुहुन्छ, अत्यन्तै राम्रो किरात राई यो तपाईँ केन्द्रले निर्णय गरेको छ, त्यसमा हामी सबैले हातीमालो गर्नु नै पर्छ, गर्ने नै छौँ, गर्ने नै छु। र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना, उहाँ जस्तै कतिपय कति समस्या सङ्कटमा पर्नुभएका पत्रकार साथीहरू तल तल जिल्ला जिल्लामा रहनुभएका उहाँहरूको मन भएको धन नभएको जेठो छोरो त चाहिँ या यो पत्रकारहरूको संस्था हो नि त। त्यो भएकोले जेठो छोरोसँग, हामी गरिब जेठो छोरोसँग सम्पत्ति छैन तर मन छ, यो मन सबैतिर पुर्याउनु भएकोमा र पुर्याउनु हुनेछ आगामी दिनमा संस्थाले भन्ने विचार राख्दै यो आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै हस्, धन्यवाद। सेवा।
तथा यस कार्यक्रमका कार्यक्रम सञ्चालक बुद्धिजी, किरात राई पत्रकार संघको यो 17औं स्थापना दिवसको यो अवसरमा खास गरी हाम्रो यो छाता संस्था, हाम्रो मातृ संस्था किरात राई यायोखाको तर्फबाट जो यो प्रमुख अतिथिको आसन ग्रहणको निमित्त आउनुभएको छ, सर्वप्रथम त आदरणीय उपाध्यक्ष जनक राईज्यू, त्यस्तै गरी आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजका अध्यक्ष तथा आदरणीय वरिष्ठ पत्रकार दाई गजुरधन राई, किरात राई पत्रकार सङ्घका संस्थापक अध्यक्ष गणेश दाई, संस्थापक हाम्रा सदस्य भद्रगोल किराँती, पूर्व उपाध्यक्ष सचिव लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी तपाई श्रद्धेय मित्रहरूमा हार्दिक सर्वप्रथम त सेवा टक्राउन चाहन्छु। किरात राई पत्रकार संघको स्थापना भएको पनि 17 वर्ष पुगिसकेछ। खास गरी यसभन्दा अगाडि हाम्रा संस्थापक अध्यक्षज्यूले नै विगतदेखि अहिलेसम्मको र वर्तमान कार्य समितिका कार्यभारहरूको विषय सम्झाउँदै गर्दाखेरि हामीले यो 17 वर्षको एउटा कालखण्ड भनौँ, यो छोटो अवधि होइन कि यो स्थापना एउटा संस्था जीवन्त रूपमा निरन्तर रूपमा अगाडि बढिरहनु र 17 वर्षसम्म यसका उतार चढावहरूको अवस्था साँच्चै बसेर गम्भीर रूपमा समीक्षा गर्ने हो भने यसका लामो एउटा कालखण्ड पार गरेको छ। वास्तवमै 64 सालमा औपचारिक रूपमा संस्था दर्ता भए पनि यो स्थापना गर्दाका उहाँहरूका अनुभवहरू औपचारिक र अनौपचारिक रूपमा सुन्दाखेरि त्यो बेला सीमित रूपमा एउटा कोठामा बसेर स्थापना गरेको संस्था आज हामी यावत रूपमा 14वटा जिल्ला, उपत्यकासहित 14 जिल्ला र केन्द्रीय कार्य समितिले आज देशभर रूपमा हामीले स्थापना दिवस गौरवका साथ स्मरण गर्दै गर्दा र यो मनाउँदै गर्दा ती दिनहरूको पनि हामीले सरसर्ती सम्झिरहेका छौँ। वास्तवमै राजनीतिक रूपमा हेर्ने हो भने मुलुक एउटा खालको परिस्थितिमा प्रवेश गर्दै गर्दाखेरि र त्योभन्दा अगाडिका हाम्रा परिस्थितिहरूसँग सङ्घर्ष गर्दै गर्दाखेरि र पछिल्लो समयमा संविधान निर्माणको चरण, त्यस पछाडि अहिले मिडियाको पनि एउटा चरण जो व्यावसायिक जो प्रविधिको एउटा उच्चतम बिन्दुको प्रयोग गरिरहेको सन्दर्भमा आज हामी जुन खालको एउटा हिजोकै जस्तो सङ्घर्ष, हिजोकै जस्तो एउटा खालको आवाज मुद्दाहरू उठाइरहेका छौँ। वास्तवमा हामीले मुलुक एउटा खालको रूपान्तरणको एउटा खालकोमा पुगे पनि हामीले उठाइरहेको मुद्दाहरू वास्तवमा आज पनि कहीँ न कहीँ जिउन तिउकै अवस्थामा छ। हामीले उठाइरहेको कतिपय मुद्दाहरू स्थापित भए होलान्, कतिपय कुराहरू चाहिँ आज हाम्रा परिमाणात्मक रूपमा हामी सङ्ख्यात्मक रूपमा वृद्धि भएर ठुला व्यावसायिक मिडिया हाउसकोमा पनि हाम्रो संलग्नता सहभागिता उति नै बढो होला, तर हामीले खोजेको त्यो सहभागिता चाहिँ काहीँ न काहीँ हाम्रो मुद्दा, हाम्रो चाहिँ मातृभाषाका कुरा नै हो। हाम्रो मातृभाषाका कुराहरूलाई हामीले कसरी सञ्चारमा जोड्न सक्यौँ र आम रूपमा हाम्रो समुदायमा ती भाषा मार्फत हामीले पत्रकारितालाई कसरी मूलधारको रूपमा जोड्न सक्यौँ, त्यो पनि सबैभन्दा ठुलो कुरा। आज संस्थागत रूपमा हामीसँग त छ नै, सिङ्गो रूपमा सामुदायिक रूपमा हामीले जो सङ्गठित रूपमा आवाज उठाइरहेका छौँ ती सबैको मूलभूत रूपमा आज पनि उत्तिकै प्रश्न र अहम रूपमा छ भन्ने मैले अनुभूत गरेको छु। स्थापना दिवस भन्ने बित्तिकै वास्तवमा हामीले विगतको समीक्षा गर्ने नै हो र आगामी रणनीति बनाउने कुरामा अलिक गम्भीर हुने नै हो। अब मैले धेरै बोल्ने भन्दा पनि मैले धेरै अघिल्ला वक्ताहरू जो संस्थापकदेखि अग्रज वक्ताहरूले जे जति कुराहरू भन्नुभएको छ हामीले नोटिस गरेका छौँ। यसलाई यो जुन कार्यभार छ यो हाम्रै कार्य समितिको कार्यभार हो। म नेतृत्वको जो हामी छौँ टिमले नै अब यसको जुन विगतमा गरेका कमजोरीहरू छ त्यसको हामीले चाहिँ अपनत्व लिनु नै पर्छ र अब आउने जो कार्यभार छ त्यसका निमित्त हामीले प्रतिबद्धता जनाउनै पर्छ र यसप्रति हाम्रो सिङ्गो टिम चाहिँ प्रतिबद्धता कायम गर्दछ र आउने उमा थप काम गर्ने कोसिस भने गर्ने यहाँहरू समक्ष प्रतिबद्धता जनाउन चाहन्छु। खास गरी विगतमा हामीले जो महाधिवेशन अधिवेशन सम्पन्न गर्दै गर्दाखेरि म नेतृत्व कार्य समितिले धेरै कार्ययोजनाहरू यही हलको यही उमा बसेर मैले केही मोटामोटी रूपमा भनेको थिएँ। आज दोस्रो म नेतृत्वको कार्यकालले दोस्रो वर्षको यो स्थापना दिवस 17औं तर मेरो कार्यकालको दोस्रो स्थापना दिवस मनाउँदै गर्दाखेरि मैले यहाँ सरसर्ती सम्झेँ कि हामीले वास्तवमा कतिपय कुराहरू छुन पनि सकेका छैनौँ र कतिपय कुराहरू प्रयास गर्दा गर्दै हुन सकिरहेको छैन। अब यसलाई लगभग एक वर्षको कार्यकाल छ हाम्रो, यसबिचमा हामीले गर्नुपर्ने कामहरू थुप्रै छ र सुरुवात गरेका कामहरू गर्छौँ र नगरेका कामहरू सुरुवात गर्छौँ। बिचमा यहाँहरूसँगै अझ बढी घनीभूत रूपमा सम्पर्क समन्वयमै रहेर काम गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यो सँगै वास्तवमा हामीले यसभन्दा अगाडि जो पूर्व वक्ताज्यूहरू अग्रजज्यूहरूले जे कुराहरू भन्नुभयो कि हामीले गर्नुपर्ने कामहरू धेरै नै छ, धेरै छ। जस्तो हामीले सङ्गठित रूपमा जिल्ला शाखाहरूसँग समन्वय गरेर अर्थात् हाम्रो मातृ संस्था किरात राई यायोखासँग, त्यस्तै गरी हाम्रो आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिससँग समन्वयको कामहरू गर्न सकिने थुप्रै पाटोहरू हुँदा पनि हामीले त्यसको चाहिँ अनुभूत अर्थात् गर्नुपर्ने कामहरू अझ गर्नुपर्ने धेरै छ। यसप्रति फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि यसमा दुवै हामी हाम्रो हाम्रो प्रयत्न अझ बढी रहनुपर्छ भन्ने नै मैले महसुस गरेको छु। संस्थागत रूपमा चाहिँ अहिले पनि मैले अगाडि पनि भने हाम्रो किरात राई पत्रकार संघ हिजो कोठामा बसेर स्थापना भएको संस्था आज मूलधारको व्यावसायिक मिडिया हाउसको डेस्कदेखि लिएर सरकारी चाहिँ सञ्चार संस्थाहरूमा पनि मुख्य स्थानहरूमा हामी छौँ। हाम्रो किरात राई पत्रकार सङ्घका आबद्ध सदस्यहरू छौँ, किरात राई समुदायमा जन्मिएका किरात राई पत्रकारहरू हुनुहुन्छ।
उहाँहरू सबै हाम्रो एउटा यो थलो किरात राई पत्रकार सङ्घलाई सिङ्गो एउटा थलो चौतारीको रूपमा अझ पनि हामीले विकास गर्न चाहिँ सकिरहेका छैनौँ। तर कोसिस गरिरहँदा रहँदै पनि कतिपय कुराहरूमा फेरि अघि हामीले जस्तो यो स्थापना दिवस मनाउँदै गर्दा पनि हामीले चाहिँ अग्रज सञ्चारकर्मीहरू, अग्रज हाम्रा चाहिँ जो हुनुहुन्छ उहाँहरूसँग निरन्तर सम्पर्कमा म लगभग स्थापना दिवसमा चाहिँ रहने नै गर्छु। अब उहाँहरूको अर्थात् समस्या होला, प्राथमिकतामा नपर्ला, यो कार्यक्रममा उहाँहरू कतिपय चाहिँ निरन्तर रूपमा कतिपय चाहिँ उहाँको समस्याका कारण पनि सहभागिता हुनुहुन्न। अब उहाँहरूलाई हामीले जोड्नुपर्ने प्रयत्न अर्थात् हाम्रो कोसिसले अलिकति त्यहाँ समस्या पनि भइरहेको होला। म धेरै भन्नुभन्दा पनि हाम्रो तोकिएको समयमा कार्यक्रम सुरु हुन पनि सकेन र अन्तत यो लम्बिरहेको छ। यो स्थापना दिवसको तपाईँ हामी सबैलाई हार्दिक शुभकामना भन्छु र अझ प्रण गरौँ कि हामीले उठाइरहेका मुद्दा, हामीले चाहिँ व्यावसायिक रूपमा अझ हाम्रा चुनौतीहरू आजको यो व्यावसायिक मिडिया हाउसमा हामीले टिक्नु र निरन्तर रूपमा अझ गुणात्मक फड्को मार्नुपर्ने कुराहरू र हामीले जो पाँचौँ अधिवेशनमा लिएको नारा नै यो कार्यकालभरि लिने भनेर जो संसारमा मातृभाषाको कुराहरूलाई अलिकति जोडतोडका साथ कसरी स्थापित गराउने, मातृभाषा पत्रकारिता गरिरहेकाहरूलाई मूलधारमा कसरी जोड्ने भन्ने विषयलाई हामीले अझ चाहिँ प्रणका साथ अझ यो संस्थागत रूपमा चाहिँ पहल प्रयत्नहरू गर्ने कुरामा यो स्थापना दिवसको सन्दर्भमा हामी सबैको प्रयत्न सँगसँगै हाम्रो संस्थागत रूपमा मेरो चाहिँ नेतृत्वको तर्फबाट पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा छोटो औपचारिक अनौपचारिक अर्थात् विभिन्न माध्यमबाट तपाईँहरू समक्ष जो खबर पुग्यो र यो छोटो समयको खबरमा पनि यहाँहरूको निकै महत्त्वपूर्ण समय हाम्रो कार्यक्रममा उपलब्ध गराइदिनु भयो। यहाँहरू सबैप्रति हार्दिक हार्दिक नमन प्रकट गर्दै यो स्थापना दिवसको यो औपचारिक कार्यक्रम मा जो समापन मन्तव्य यहीँ अन्त्य भएको म घोषणा गर्छु र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। यस पछाडि हाम्रो